सो हामी चाहिँ आज टेक्निकल एनालाइसिसको डे 6 अर्थात् charts, candlestick pattern and support and resistance जोनको बारेमा कुरा गर्दैछौँ है त। सबैजनालाई साउन्ड अडिबल छ भन्ने मैले विश्वास गरेको छु। अब हामी सिधै डाइभ हौँ है त। हामीले हिजो जुन टेक्निकल एनालाइसिसमा चार्ट्सहरू हुन्छ, चार्ट्समा क्यान्डलस्टिक्स, भोल्युम्स लगायतका कुराहरूलाई लिएर चाहिँ हामीले चाहिँ एनालाइसिस गर्छौँ भन्ने विषयमा चाहिँ हामी कुरा गरिरहेका थियौँ। र आज सबैजना मेरो चार्ट आइरहेछ भने चाहिँ एकचोटि च्याटमा चाहिँ लेखिदिनु है। I mean, मेरो स्क्रिन तपाईँले देखिरहनु भएको छ भने चाहिँ च्याटमा लेखिदिनु, त्यसो गर्दाखेरि मलाई थाहा हुन्छ। ओके, सो हामीले हिजो त्यो कुरा गरिरहेका थियौँ र चार्ट्सको पनि टाइप्सहरू हुन्छ, चार्ट्सहरू कस्तो थरी हेर्ने। हामीले सानो बेलामा तपाईँको 10 क्लाससम्म यदि पढिरहेका थियौँ, 12 क्लाससम्म पढिरहेका थियौँ भने हामीले हिजोको दिनमा चाहिँ स्टार्ट गरेको केबाट थियो त भन्नुहुन्छ भने टेबुलर फर्मबाट होइन। अझ त्योभन्दा पहिला त हामीले 1 2 3 4बाट सुरु गऱ्यौँ डाटाहरू एनालाइज गर्नको लागि के। त्यसै गरी हामी चाहिँ के गर्यौँ भन्दाखेरि लाइन चार्ट्सहरू पढ्यौँ होला होइन। लाइन चार्ट्स जुन हाम्रो यहाँ तपाईँलाई हामीले यहाँ पनि देखाइरहेका छौँ। त्यसै गरी त्यस पछाडि हामीले सायद बार चार्ट्सहरू पढ्यौँ, हिस्टोग्रामहरू पढ्यौँ होइन। र त्यस पछाडिको अलिकति हामी जब ठुलो हुँदै गयौँ हामीले पाइ चार्ट्सहरू पढ्यौँ। यो सबै भनेको चाहिँ एउटा भिजुअलाइजेसन गर्ने तरिका हो क्या। हिजो पनि हामीले जुन स्लाइडमा एउटा देखाएका थियौँ टेबुलर फर्म अफ डेटालाई एनालाइसिस गर्न कतिको गाह्रो छ र एक्चुली भनौँ पिक्चोरियल फर्ममा भएको जति पनि त्यो भिजुअलाइजेसन छ त्यसलाई हेरेर चाहिँ रिड गर्नको लागि कतिको सजिलो छ भन्ने कुराहरू चाहिँ हामीले हिजोको दिनमा गरेका थियौँ। आज पनि हामी त्यही कुरालाई कन्टिन्यू गर्दै त्यसमा एकदम इनडेप्थ भएर चाहिँ हामी डाइभ हुन्छौँ है त। सो हामी चाहिँ यहाँ बेसिकली के को बारेमा कुरा गर्छौँ भन्दाखेरि चाहिँ जुन यहाँ तपाईँको तेस्रो नम्बरमा हेर्नुहोस् त, मैले बोल्ड गरेको छु क्यान्डलस्टिक चार्ट भनेर है। सो here मैले चाहिँ हामीले चाहिँ यो क्यान्डलस्टिक चार्टको बारेमा चाहिँ हामी आज कुरा गर्दैछौँ है त। तर त्योभन्दा अगाडि हामीले चार्ट्सको टाइप्सहरू त हेरौँ है, चार्ट्सको टाइप्सहरू हेरौँ। तपाईँको चाहिँ अर्को नम्बर वानमा चाहिँ हाम्रो लाइन चार्ट, त्यसै गरी बार चार्ट, क्यान्डलस्टिक चार्ट। एकचोटि हामी यो यहाँ टेप यो स्लाइडमा हेर्नु भन्दाखेरि चाहिँ हामी एकचोटि चाहिँ तपाईँको नासा एक्सको जुन चार्टिङ फिचर छ यो चार्टमा क्लिक गर्ने बित्तिकै हामीले यहाँबाट हेरौँ है त। टेक्निकल एनालाइसिसमा जेनरली कति प्रकारको चार्टहरू युज हुँदो रहेछ हेर्नुहोस् त। बार चार्टहरू युज हुँदो रहेछ हो। त्यसै गरी हामीले जुन अघि लाइन चार्टको कुरा गरिरहेका थियौँ, लाइन चार्ट युज हुँदो रहेछ। लाइन चार्टमा हेर्नुहोस् त, इच एन्ड एभ्री क्लोजिङ प्राइसमा चाहिँ जोडेर चाहिँ एउटा लाइन फर्मेसन हुन्छ, त्यसलाई हामीले लाइन चार्ट भन्छौँ। त्यसै गरी तपाईँको बार चार्ट है, बार चार्टमा चाहिँ तपाईँको केही एउटा भनौँ न त्यस्तो धेरै चिजहरू हुँदैन। यसमा चाहिँ तपाईँको लेफ्ट साइडमा एउटा यस्तो सेक्सन देख्नुहुन्छ भने राइट साइडमा त्यसै गरी अर्को सेक्सन देख्नुहुन्छ र बिचमा तपाईँले चाहिँ एउटा चाहिँ प्राइसको अप्स एन्ड डाउन्सको सेक्सन देख्नुहुन्छ है। यो चाहिँ तपाईँको बार चार्ट भयो। र त्यसै गरी हामीसँग होलो क्यान्डल छ, भोल्युम क्यान्डल छ, एचएलसी बार्स छ है। यसरी धेरै चिजको धेरै टाइप्सको चाहिँ तपाईँको चाहिँ के भन्नुहुन्छ भने यहाँ चाहिँ चार्ट्सहरू छ। अब यो सबै चार्ट्सहरू के को लागि हो त? सबै चार्ट्सहरू चाहिँ एकदमै तपाईँको के भन्नुहुन्छ भिजुअलाइजेसन गर्नको लागि है। मेरो आवाज आइरहेछ, कृपया अरूहरूले माइक चाहिँ अन नगरिदिनु होला है त। यति भन्दै फेरि हामी ब्याक टु चार्ट्समा जान्छौँ। सो यहाँ यी विभिन्न चार्ट्सहरूमध्ये हामीले हेर्ने भनेको चाहिँ इभन तपाईँको मोस्ट अफ the ठाउँमा हेर्ने भनेको चाहिँ मोस्ट अफ the ठाउँ भन्नाले तपाईँको नेपाल होस् या बाहिर होस्, टेक्निकल एनालाइसिसको कुरा गरिरहेको छौँ इन स्टक मार्केट भने हामी यो क्यान्डलस्टिक चार्ट्स बढी हेर्छौँ है त। हुन त होलो क्यान्डल्स पनि हेर्दाखेरि त्यस्तै देखिन्छ, होलो क्यान्डल्सको भनौँ न क्यारेक्टरिस्टिक्स चाहिँ अलिकति फरक हुन्छ। अब हामी चाहिँ क्यान्डलतिर नै अगाडि बढौँ है त। फेरि हामी ब्याक टु स्लाइड आउँछौँ। ओके, ब्याक टु स्लाइड है। अब हाम्रो चाहिँ यो चार्ट्सहरूको बारेमा चाहिँ तपाईँलाई मैले डिस्प्ले गरेर देखाइसकेको छु है त। सो अब हामी क्यान्डलस्टिक चार्टको बारेमा कुरा गर्दैछौँ। यो चार्ट्स जुन तपाईँलाई मैले अघि पनि यो ठुलो चार्टमा चाहिँ देखाएँ, यो चार्टलाई चाहिँ किन क्यान्डलस्टिक चार्ट भनिएको होला है? यो चार्ट्समा तपाईँले अहिले देखिरहनु भएको छ, हेर्नुहोस् त, यहाँ ग्रिन कलरको बडी छ, सरी रेड कलरको बडी छ, त्यसै गरी विक्स एन्ड होइन लोवर विक्स अप्पर विक्सहरू छ है। अब एकचोटि यसलाई हेर्नुहोस् त, ठ्याक्क यो एउटा क्यान्डलस्टिक्स है, नेप्सेको चार्ट हो यो। नेप्सेको चार्टबाट मैले एउटा क्यान्डलस्टिक्सलाई चाहिँ प्रतिनिधि पात्र बनाएर तपाईँलाई देखाइरहेको छु र तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, it's look like a candle है। अनि यो क्यान्डलस्टिक्स चाहिँ तपाईँको मैले अघि पनि भने सर्वत्र जताततै टेक्निकल एनालाइसिसको लागि प्रयोग गरिन्छ है। अनि यसमा चाहिँ तपाईँको बेसिकली केही नलेख्नु होला, म फेरि डाइभर्ट हुन सक्छु है त। यसमा चाहिँ तपाईँको चाहिँ जेनरली के हुन्छ भन्दाखेरि हाम्रो अब कन्टेक्स्टमा हेर्ने हो भने चाहिँ green colour and red colour बनेर चाहिँ तपाईँको चाहिँ एउटा क्यान्डलस्टिक्सहरू फर्म हुन्छ क्या होइन। यो रेड क्यान्डल र तपाईँको ग्रिन क्यान्डलको चाहिँ आफ्नै आफ्नै विशेषताहरू छ। यहाँ मैले थोरै कुरा लेखेको पनि छु। बुलिस एन्ड बेरिस क्यान्डल अथवा भनौँ green and red candles are differentiate by two colors, red and green है। मैले अघि नै पनि जोडिसकेँ। र इच क्यान्डल have तपाईँको चाहिँ के हुन्छ त? ओपन, हाई, लो, क्लोज हुन्छ। र यसलाई चाहिँ मैले तपाईँको सेकेन्ड स्लाइडमा पनि अलिकति इनडेप्थ जान्छु है त। सो क्यान्डलस्टिक चार्ट भनेको के हो, क्यान्डलस्टिक चार्ट कस्तो देखिन्छ भन्ने कुराहरू हामीले यहाँबाट बुझ्यौँ है त। अब क्यान्डलस्टिक चार्ट किन पनि इम्पोर्टेन्ट छ भन्नुहुन्छ भन्दाखेरि यसमा यस्तो प्रकारले चाहिँ भिजुअल रिप्रेजेन्टेसन हुन्छ जसले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ मार्केटको एउटा एनालोजी अथवा भनौँ मार्केटलाई चाहिँ तपाईँले सजिलैसँग एनालाइसिस गर्न सक्नुहुन्छ। तपाईँले क्यान्डलस्टिक्स एउटा क्यान्डलस्टिक्सलाई हेर्नुभयो भने तपाईँको चाहिँ आज बजार कतिमा खुल्यो होइन, उच्चतम बजार कतिसम्म पुग्यो, त्यसै गरी न्यूनतम अथवा लो कतिसम्म तल आयो र आज क्लोजिङ हुँदाखेरि कतिमा बन्द भयो भन्ने कुराहरू चाहिँ तपाईँको यो क्यान्डलस्टिक चार्टले चाहिँ तपाईँलाई बताउने गर्दछ है त। अब क्यान्डलस्टिक चार्टको एनाटोमी मैले अघि पनि भने, क्यान्डलस्टिकभित्र के के हुन्छ भन्ने कुराहरू चाहिँ इनडेप्थमा जान्छौँ भनेको पार्ट चाहिँ हामी यो हो है, अहिले जुन तपाईँले मोनिटरमा देखिरहनु भएको छ अथवा मोबाइल स्क्रिनमा देखिरहनु भएको छ। So anatomy of candlestick chart एउटा जब क्यान्डलले चाहिँ हामीले चाहिँ सबै कुरा कसरी थाहा पाउँछौँ त हेर्नुहोस् त। क्यान्डलस्टिक्समा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ क्यान्डलस्टिक्समा चाहिँ तपाईँको एउटा हाई भन्ने पार्ट हुन्छ, उच्चतम बिन्दु अघि मैले भने जस्तै। त्यसै गरी अर्को ओपन हुन्छ, त्यसै गरी क्लोज हुन्छ र त्यसै गरी हाम्रो अर्को लो पार्ट है। तपाईँको जुन यो टुप्पोसम्म आएको छ नि, तपाईँहरूले मेरो स्क्रिनको यो पेन देखिरहनु भएको छ है, यो पेन देखिरहनु भएको छ है। यो पेनबाट चाहिँ तपाईँले जुन यो टुप्पी देखिरहनु भएको छ, यो भनेको चाहिँ बजार कतिसम्म पुग्यो, यसको एनाटोमी अझ हामी इनडेप्थ पनि जान्छौँ है। यो चाहिँ हाम्रो अप्पर स्याडो अथवा हामी यसलाई के पनि भन्छौँ त, विक पनि भन्छौँ, अब नेपालीमा टुप्पी अथवा होइन जे पनि भन्न सकियो है त। अप्पर स्याडो अथवा विक र त्यसै गरी तलतिर भएकोलाई हामीले लोवर स्याडो अथवा लोवर विक र त्यसै गरी रेड कलरमा पनि त्यही भन्छौँ भने यसमा एउटा ओपन र क्लोज, तपाईँले यहाँ त्यसै गरी ओपन र क्लोज देखिरहनु भएको छ। यो चाहिँ तपाईँको अलिकति हेर्नुहोस् त, मैले यहाँ कस्तो भाइस भर्सा राखेको छु। अब यो कुरा चाहिँ के हो भन्दाखेरि हाम्रो ठ्याक्कै यो टपिकमा यहाँ मैले इन्क्लुड गरेको छु। सो तपाईँ हामी डाइभ हौँ है त त्यसमा। हेर्नुहोस् त, बजारमा चाहिँ हामीले अघि पनि कुरा गऱ्यौँ ग्रिन्स एन्ड रेड क्यान्डल हो, green candle and red candle. Okay, green candle भनेको के हो? ग्रिन क्यान्डल भनेको जेनरली बुलिस क्यान्डल हो, तर यसको प्रवृत्तिहरू फरक फरक हुनसक्छ। त्यसलाई हामी इनडेप्थ बिस्तारै आजको यो क्यान्डलस्टिक्स, त्यसै गरी तपाईँको चाहिँ चार्ट र त्यसै गरी तपाईँको चाहिँ हाम्रो यो सपोर्ट एन्ड रेजिस्टेन्समा हामी कुरा गर्ने नै छौँ। हामी अहिले बुलिस क्यान्डलको कुरा गरिरहेका छौँ, जुन ग्रिन क्यान्डल छ। बुलिस क्यान्डलमा चाहिँ जेनरली के हुन्छ भन्नुहुन्छ भने तलबाट ओपन भएर अथवा भनौँ तलको बिन्दुमा ओपन भएर प्राइस दिनभरि जतिसुकै फ्लक्चुएसन भए पनि आज ओपन मानिलिउँ, तपाईँको ओपन मानिलिउँ आज 5 रुपियाँमा भएको थियो भने र यो बढेर अथवा घटेर जेसुकै भएर पनि तपाईँको अन्तिममा चाहिँ 5 रुपियाँभन्दा माथि, भले यो 5.5 या 6 जेसुकै होस्, हामी अहिले 6 मानौँ, यदि 6मा गएर बन्द भएको छ भने यो कस्तो क्यान्डल बन्छ त? तपाईँको बुलिस क्यान्डल बन्छ। र त्यसै गरी तपाईँको जुन हामी बियरिस क्यान्डलको कुरा गरिरहेका छौँ, बियरिस क्यान्डलमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि माथि खोलेर तल गएर बन्द आउँदाखेरि चाहिँ हाम्रो चाहिँ बियरिस क्यान्डल भन्छौँ। हामीले बजारमा सुनिरहन्छौँ नि, आज नेप्से तपाईँको चाहिँ 200 के 2600मा खोलेर तपाईँको चाहिँ 2650सम्म पुगेर तपाईँको पछि फेरि तपाईँको तल आयो, तपाईँको 26 के अरे 2580सम्म आयो र तपाईँको पछि फेरि बन्द हुँदाखेरि 2600मा बन्द भयो भन्ने कुरा गर्छौँ नि। तपाईँको तल 2500 अथवा 2550मा खोलेको बजार माथि 2600मा गएर बन्द हुँदाखेरि के भयो त? बढेको बजार भयो, जसमा चाहिँ हाम्रो के हुन्छ त? बुलिस क्यान्डल फर्मेसन हुन्छ र त्यतिखेर हामीले देख्ने क्यान्डल भनेको चाहिँ ग्रिन क्यान्डल हुन्छ है त। र त्यसै गरी हामीले त्यसको भाइस भर्सा कुरा गर्छौँ भने आज बजार चाहिँ तपाईँको 2600मा खुलेको थियो, बजारमा दिनभरि जतिसुकै उतार चढाव भयो र बेलुका क्लोज हुँदाखेरि 2600भन्दा मुनि 2580 2550मा आएर क्लोज भयो भनेर भन्छौँ भने त्यतिखेर चाहिँ तपाईँको रेड क्यान्डल फर्मेसन हुन्छ है। अब यो तपाईँको अहिले डिजिटल युगमा सबैजनाको हात हातमा टेक्निकल एप्लायन्सेसहरू हुँदाखेरि हामीले चाहिँ जेनरली रेड र ग्रिन नै हेर्ने गर्छौँ। तर यसको अझ पहिलातिर कुरा गर्छौँ भने हामी बुलिस क्यान्डललाई चाहिँ हामीले व्हाइटले पनि रिप्रेजेन्ट गर्छौँ भने बियरिस क्यान्डललाई चाहिँ हामीले ब्ल्याकले पनि रिप्रेजेन्ट गर्छौँ है त। सो बुलिस क्यान्डल भनेको कस्तो भयो त? ओपन तल हुँदाखेरि र क्लोज माथि हुँदाखेरि। त्यसै गरी बेरिस क्यान्डल कस्तो अवस्थामा बन्ने भयो त? माथि ओपन छ र तल गएर क्लोज हुँदाखेरिको केसमा है त। यो दुईटा बेरिस एन्ड बुलिस क्यान्डलको चाहिँ हामीले एनाटोमी तपाईँलाई प्रस्तुत गऱ्यौँ है त। अब हामी त्यसै गरी अर्को स्लाइडमा जान्छौँ। अर्को स्लाइडमा हामी हेर्छौँ भने अघि मैले कुरा गरेको जस्तै हेर्नुहोस् त, ओपन हाम्रो 2619मा भएको थियो र त्यसै गरी डेलो आज न्यूनतम तपाईँको 2523सम्म आयो। तपाईँले यहाँ 1 2 3 4 भनेर पनि देखिरहनु भएको छ है, 1 2 3 4 एन्ड 5ले भनेर पनि देखिरहनु भएको छ। सो यो पार्टबाट नि हेर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको फेरि अलिकति अलगवाला क्यान्डल है, जुन चाहिँ तपाईँको हाम्रो क्यान्डल कुन हो त भन्नुहुन्छ भने यो क्यान्डल है त। यो क्यान्डल अघि हामीले चाहिँ तपाईँको यस्तोवाला क्यान्डल हेरिरहेका थियौँ।
यस्तोवाला क्यान्डल हेरिरहेका थियौँ होइन। अब यो चाहे रेड होस् या रेड होस्, यो वाला क्यान्डल हेरिरहेका थियौँ भने अब हामी अहिले कस्तो क्यान्डल हेरिरहेको छौँ त? सरी, इरेजर। अहिले चाहिँ हामी कस्तो वाला क्यान्डल हेरिरहेका छौँ त? यो वाला क्यान्डल है त। अनि यो वाला क्यान्डलमा चाहिँ हेर्नुहोस् त, हाम्रो 1 नम्बरमा चाहिँ यो ओपन चाहिँ हाम्रो 2619मा भएको रहेछ है। ओ भनेको ओपन है। र त्यसै गरी हाम्रो अर्को 2 नम्बरमा भएको चाहिँ यो चाहिँ तपाईँको हेर्नुहोस् त, यहाँ यो लाइन चार्टले पनि के देखाइरहेको छ त? सबैभन्दा न्यून बिन्दु हेर्नुहोस् त, 2 नम्बर 2593। र त्यसै गरी 3 नम्बरमा तपाईँको के देखाइरहेको छ भन्दाखेरि यो चाहिँ अपवर्ड डिरेक्सन देखाएको है तपाईँहरूलाई है। यो चाहिँ अपवर्ड डिरेक्सन र यो बजार चाहिँ तपाईँको भनौँ न एकमा चाहिँ तपाईँको 2619मा खुल्ला भएर तपाईँको बजार सुरुवाती समयमा घट्यो, 2593सम्म आयो र त्यस पछाडि फेरि बढ्ने क्रममा चाहिँ अप्स एन्ड डाउन्स हुने क्रममा चाहिँ तपाईँको लास्टमा हाई कतिसम्म पुगेको थियो त हेर्नुहोस् त, 2679.95 र क्लोजिङ पनि हाम्रो त्यतिमै भएको रहेछ। हो, त्यो केसमा चाहिँ हाम्रो यस्तो क्यान्डल फर्मेसन भइरहेको छ है त। यो क्यान्डल चाहिँ फर्मेसन भएको एउटा एनाटोमी मात्र देखाएको हो। हामी फेरि यसलाई अलिकति इनडेप्थमा पनि जान्छौँ। हामीले टेक्निकल एनालिसिस गर्दाखेरि यदि क्यान्डललाई राम्रोसँग चिन्न सक्यौँ, क्यान्डललाई राम्रोसँग पढ्न सक्यौँ भने त्यो कुराले चाहिँ धेरै कुराहरू चाहिँ तपाईँलाई चाहिँ टेक्निकल एनालिसिसमा मद्दत गर्छ है त। तपाईँले यो चार्टमा पनि के देखिरहनु भएको छ भन्दाखेरि ओपन, हाई, लो, क्लोज, कस्तो फ्यान्सी नाम, कस्तो फ्यान्सी शब्द भन्ने कुराहरू छ होला, तर पनि आज बजार सुरुवाती समयमा कुन बिन्दुमा चलिरहेको थियो र त्यस पछाडि त्यसमा चाहिँ यो तल आउनु भनेको के हो त? माग्नु आउनु अथवा यहाँ सेलरहरू हाबी हुनु। सेलरहरू हाबी हुँदाखेरि न्यूनतम यतिसम्म आएको बिन्दुमा 2 नम्बरसम्म आएको अथवा यो 2593सम्म आएको चाहिँ स्क्रिप्ट्स अथवा कुनै पनि चिज तपाईँको पछि फेरि यो यहाँबाट तपाईँको एउटा एक लेभलको चाहिँ डिमान्ड अथवा खरिदकर्ताहरू बढ्दाखेरि यो उकालो लागेको बजार हेर्नुहोस् त, तपाईँको अन्तिममा चाहिँ 4 र 5 अथवा भनौँ 2679सम्म गएर बन्द भएको रहेछ हाई र क्लोज है। भनेको त्यस पछाडि चाहिँ तपाईँको अब त्यो समय सीमा पनि सकेको, हाम्रो 11 बजीदेखि 3 बजेसम्मको समयको कुरा हो है। एक दिनको हाम्रो कारोबारको चाहिँ यो तपाईँलाई एनाटोमी देखाइरहेको हो। त्यहाँबाट चाहिँ हामीले चाहिँ क्यान्डल स्टिक्स कसरी फर्मेसन हुन्छ, प्राइस कसरी अप्स एन्ड डाउन्स हुँदो रहेछ र अप्स एन्ड डाउन्स हुँदाखेरि कसरी क्यान्डल स्टिक्स बन्ने रहेछ भन्ने कुराहरू चाहिँ यहाँबाट बुझ्छौँ है त। त्यसै गरी हामी अर्को स्लाइडमा जान्छौँ। ओके, अब अघि मैले कुरा गरेको थिएँ नि हजुरहरूलाई जुन बुलिस क्यान्डल। अब बुलिस क्यान्डल मैले भन्न त के भनेको थिएँ भन्नुहुन्छ भने तपाईँको ओपन एउटा लेभलमा भयो र लास्टमा तपाईँको मार्केट क्लोज हुँदाखेरि बढेरै बन्द भएको कुरा छ हो। र यसमा यो जुन तपाईँले यहाँ अर्को विक पनि देखिरहनु भएको छ, स्याडो अथवा विक है, यो चिज पनि देखिरहनु भएको छ। अब यसले चाहिँ खास भन्ने चिज चाहिँ के हो त, यसको एनाटोमी के हो त? हेर्नुहोस् त, हामी यहाँ दुई तिनवटा तरिकाबाट हेरिरहेको छौँ यसलाई। अप्सन 1 एउटा के हुनसक्छ त, बजार तपाईँको यो बिन्दुमा अथवा भनौँ यहाँ हेर्नुहोस् है, ओपन भनेको यो भइहाल्यो, क्लोज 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 यो लाइन भइहाल्यो, यो तपाईँको माथिको लाइन हाई र त्यसै गरी तलको लाइन लो। ओपन हाम्रो यो बिन्दुमा भएको थियो भने बजार तपाईँको त्यो कारोबार समय अथवा कारोबार अवधिको दौरान कुन तरिकाले मुभ गरिरहेको छ, पहिला लोलाई हिट गरेको छ, त्यस पछाडि फेरि माथितिर बिस्तारै होइन अप्स एन्ड डाउन्स हुँदै तपाईँको चाहिँ एक उचाइसम्म पुगेको थियो र अन्तिममा क्लोज हुँदाखेरि तल आएर क्लोज भएको छ। यस्तो केसमा ओपनभन्दा जहिले पनि ओपनभन्दा के छ त हाई क्लोज छ, सो ग्रिन क्यान्डल है त। त्यसै गरी अर्को एउटा एनाटोमी के हुनसक्छ त, यो क्यान्डल कसरी फर्मेसन भएको हुनसक्छ भन्दाखेरि तपाईँको सुरुवाती समयमा ओपन यही बिन्दुबाट भयो, तर सुरुमा तल आएन, सुरुमा चाहिँ तपाईँको अप्स एन्ड डाउन्स गर्दै माथितिर गयो, यहाँ तपाईँको एउटा उच्च बिन्दुसम्म पुगिसके पछाडि फेरि तपाईँको चाहिँ बजार निरन्तर घटिरह्यो। हेर्नुहोस् है, निरन्तर घटिरह्यो र एउटा न्यूनतम बिन्दुसम्म आइसके पछाडि त्यहाँबाट अब तपाईँको चाहिँ भनौँ न यहाँ बायरहरू हाबी भयो होला, यहाँ डिमान्डहरू क्रिएट भयो होला हो। त्यस पछाडि तपाईँको जुन अप्स एन्ड डाउन्स हुँदै माथितिर गएर बन्द भयो, यसरी चाहिँ तपाईँको क्लोज हुँदाखेरि पनि तपाईँको चाहिँ के भयो त, ग्रिन क्यान्डल फर्मेसन भयो। हेर्नुहोस् है त। सो यो चाहिँ हाम्रो बुलिस क्यान्डलको चाहिँ अथवा बुल क्यान्डल स्टिकको चाहिँ एनाटोमी हो। त्यसै गरी हामी अर्को जान्छौँ हामी बियर क्यान्डलको एनाटोमीमा है। बियर क्यान्डलको एनाटोमीमा पनि के हुन्छ भन्दा भन्नुहुन्छ भने ओपन भन्दा जहिले पनि क्लोज तल हुन्छ है, क्लोज तल हुन्छ। अब यसमा पनि यसको एनाटोमी हेरौँ त, open, close, lower wick and upper wick अथवा भनौँ हाई अथवा भनौँ यसलाई चाहिँ लो है त। अब अघि हामीले कुरा गरेका थियौँ बुलिस क्यान्डल जहाँ चाहिँ ओपन तल हुन्छ र क्लोज माथि हुन्छ, यो चाहिँ हाम्रो बियरिस क्यान्डल अथवा बियर क्यान्डल जहाँ चाहिँ तपाईँको ओपन माथि हुन्छ र क्लोज तल आएर हुन्छ। हेर्नुहोस् है त, मेटिहाल्छु पछि हुन्छ। तपाईँले यहाँ देखिरहनु भएको छ हाम्रो यो ओपन एउटा बिन्दुमा ओपन भएको छ। सुरुवाती समयमा यसमा चाहिँ तपाईँको के भन्छ डिमान्डहरू थियो, राम्रै बायरहरू पनि थिए, एउटा उच्चतम बिन्दुसम्म पुग्यो। त्यहाँबाट चाहिँ तपाईँको चाहिँ निरन्तर सेलर हाबी भयो होला या रेजिस्टेन्स पुग्यो होला। त्यसपछि निरन्तर उतार चढाव हुँदै घटेको बजार एउटा न्यूनतम बिन्दुसम्म आयो र यहाँबाट सानो बाउन्स आएर चाहिँ तपाईँको क्लोज भयो, अर्थात् ओपनभन्दा क्लोज तलै छ। त्यसै गरी अर्को एउटा अप्सन हेरौँ त। अर्को एउटा अप्सनमा चाहिँ तपाईँको ओपनमा सबैभन्दा सुरुमा चाहिँ लो हिट गर्न आयो, हेर्नुहोस् है, लो हिट गर्न आयो र त्यस पछाडि फेरि हाई हिट गर्यो र क्लोज हुँदाखेरि कसरी भयो त? ओपनको तल आएर क्लोज भयो। यसरी पनि हाम्रो बेयरको क्यान्डलस्टिक्स चाहिँ फर्म हुँदो रहेछ भन्ने कुराहरू चाहिँ हामीले यहाँबाट देख्यौँ है त। सो अब हामीले भोलि कुनै पनि क्यान्डलस्टिक्सहरू यो बुलिस क्यान्डल हो कि बियरिस क्यान्डल हो, अब तपाईँहरूलाई ग्रिन कलर या रेड कलर देखायो भने त तपाईँले थाहा पाउनु नै भयो हो। ग्रिन क्यान्डलको जहिले पनि यो बडीको चाहिँ अघि मैले यहाँ एउटा सानो कुरा के छ यही जोडिदिन्छु। यो जुन बडी छ, यो बडीको जहिले पनि तपाईँको यो पार्ट, यो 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 एउटा बक्स देख्नु भएको छ, यो बक्स तपाईँको चाहे तपाईँले यो देख्नु होला या तपाईँले चाहिँ एउटा सानो बक्स देख्नु होला हो। यसमा चाहिँ जहिले पनि के हुन्छ भन्दाखेरि एउटा पोइन्ट चाहिँ तपाईँको ओपन या क्लोज, अर्को पोइन्ट चाहिँ ओपन या क्लोज हुन्छ नै। अब यो तपाईँको फेरि कहिलेकाहीँ हाई पनि हुनसक्छ, अघि हामीले योभन्दा अगाडिको स्लाइडमा देखेको जस्तै है। सो हामीसँग के के छ? विक छ, बडी छ एन्ड अर्को पनि विक नै छ है। यो चिज चाहिँ हाम्रो बेयर क्यान्डलस्टिक्सको चाहिँ एनाटोमी भयो। अब हामीले क्यान्डलस्टिक्सको एनाटोमी पढ्यौँ। क्यान्डलस्टिक्स तपाईँको तलबाट ओपन भएर माथि गएर क्लोज हुँदाखेरि के हुँदो रहेछ, त्यसै गरी त्यसको अपोजिट हुँदाखेरि के रहेछ, त्यसमा अघि हामीले क्यान्डलस्टिक्समा विकको कुरा गरिरहेका छौँ अथवा स्याडोको कुरा गरिरहेका छौँ, त्यो स्याडो कस्तो अवस्थामा बनिरहेछ भन्ने कुराहरू त हामीले बुझ्यौँ नि होइन। त्यति बुझिसके पछाडि अब हामीलाई क्यान्डलस्टिक्सको टाइप्सको बारेमा बुझ्नलाई चाहिँ कुनै पनि दुविधा हुँदैन है त। बजारमा धेरै थरीका क्यान्डलस्टिक्सहरू छ, माफ गर्नु होला मैले पकेँ, बजारमा धेरै थरीको क्यान्डलस्टिक्सहरू छ र तिनीहरूको आफ्नै आफ्नै सिग्निफिकेन्सहरू छ है। तिनीहरूले चाहिँ तपाईँहरूलाई चाहिँ केही कुरा बताइरहेको हुन्छ क्या। अघि मैले तपाईँलाई एउटा लाइन मात्र कोरेर एउटा क्यान्डलस्टिक्स डिफाइन गरिरहँदाखेरि, क्यान्डलस्टिक्सको एनाटोमी भनिरहँदाखेरि त्यहाँ बजारमा के के हुनसक्छ त, ओपन, हाई अरे, लो अरे, क्लोज अरे, त्यो भनेको के हो त भन्ने कुराहरू त तपाईँहरूले बुझ्नुभयो नि होइन। हो, अब यसमा चाहिँ के बुझौँ भन्दाखेरि एउटा यस्तो क्यान्डलस्टिक छ जसको ओपन र लो पनि इक्वल छ र त्यसै गरी क्लोज र हाई पनि इक्वल छ, अर्थात् यहाँ कुनै टुप्पीहरू फर्मेसन भएको छैन भने यस्तो केसमा हामीले यो क्यान्डलस्टिकलाई के भन्छौँ त? हेर्नुहोस् त, ओपनभन्दा क्लोज माथि छ, यस्तो केसमा हामीले यो ओपनभन्दा क्लोज माथि हुने बित्तिकै यो बुलिस क्यान्डल भइहाल्यो भने यस्तो जुन ओपन इक्वल्स लो र त्यसै गरी क्लोज इक्वल्स हाई हुन्छ त्यस्तोलाई हामीले बुलिस मारुबोजु भन्दो रहेछौँ है। र यसमा चाहिँ तपाईँको प्राइस राइजिङ भएको तपाईँले देखिरहन सक्नुहुन्छ र यसको ठिक भाइस भर्सा त्यसलाई चाहिँ हामीले के भन्छौँ त? बेरिस मारुबोजु भन्छौँ है त, जहाँ चाहिँ तपाईँको open equals high and close equals low छ र त्यसमा चाहिँ प्राइस तपाईँको ओपनबाट घट्दै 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 तल क्लोजसम्म आयो, यसलाई के भनिन्छ भन्दा हामी प्राइस घटिरहेको अवस्थामा बेरिस मारुबोजु भन्छौँ है त। अब यो बेरिस मारुबोजु भनेको चाहिँ कस्तो भन्दाखेरि तपाईँको मारुबोजु भनेको चाहिँ जापानिज भाषामा चाहिँ बल्ड हो कि अथवा ताल्लु है, सिधै नेपालीमा भन्नुपर्दाखेरि यसले चाहिँ सायद कसैलाई पनि डोमिनेट नगरोस्, डिस्क्लेमर छ है त। यसमा भनेको चाहिँ के हो भन्दाखेरि एब्सेन्स अफ स्याडो हो क्या। यसमा तपाईँले टुप्पी देख्नु भएको छैन नि त होइन, हो टुप्पी देख्नु भएको छैन अथवा पुच्छर देख्नु भएको छैन अथवा भनौँ विक या स्याडो देखिरहनु भएको छैन भने यो चिज चाहिँ तपाईँको के हो त? मारुबोजु क्यान्डल हो है त। अब यसले चाहिँ खास के इन्डिकेट गर्छ त? अघि मैले भने यसको सिग्निफिकेन्स छ अरे होइन, यसको सिग्निफिकेन्स हेर्नुहोस् त के रहेछ त। आज बजार जतिमा ओपन भयो नि है, बजार जतिमा ओपन भयो त्यो ओपनभन्दा बजार त तल आउन मानेकै रहन्छ। हेर्नुहोस् त, हाम्रो त लो नै छैन नि त, छ त छैन। र बजार यहाँबाट बढ्दै जाँदाखेरि अब यसको एनाटोमी भनेर पनि फरक फरक हुनसक्छ है। बजारको तपाईँको यहाँबाट ups and downs, ups and downs, ups and downs हुँदै बजार माथि गएर क्लोजमा बन्द हुँदाखेरि हेर्नुहोस् त, ओपनभन्दा तल कुनै पनि बिन्दु छैन अथवा भनौँ त्यसको न्यूनतम बिन्दु नै ओपन हो र त्यहाँबाट बजार खुल्दाखेरि तपाईँको चाहिँ अल्टिमेटली गएर माथि एउटा क्लोजमा गएर बन्द भएको छ अथवा भने एउटा हाईमा गएर बन्द भएको छ जहाँ चाहिँ तपाईँको त्योभन्दा माथिको बिन्दु नै छैन। भनेपछि यो चिजलाई तपाईँले के भन्नुहुन्छ त? यो हो, यो त खतरा स्ट्रङ बुलिस रहेछ भनेर बुझ्नु पर्यो। र यसको भाइस भर्सा ठिक है, यसको ठ्याक्क अपोजिट तपाईँले बेरिस मारुबोजुमा नि त्यसरी नै बुझ्नुपर्ने हुन्छ। र यो मारुबोजु यस्तो तपाईँले यस्तो क्यान्डल देखिनुभयो भने यसको जहिले पनि सिग्निफिकेन्स भनेको चाहिँ के हुन्छ त? यहाँ चाहिँ तपाईँको चाहिँ ओहो मान्छेको चाहिँ के रहेछ त? इन्ट्रेस्ट रहेछ हो। अब यहाँबाट प्राइस यसरी जान सक्ने चान्सेसहरू छ। र त्यसै गरी तपाईँले यसमा पनि भाइस भर्सा एकदमै बिक्रीकर्ताहरू हाबी भइरहेको यो बजार हेर्नुहोस् त, जतिमा खुल्यो त्यो नै हाई भयो र त्यसपछि दिनभर बजार घटेर चाहिँ तपाईँको अन्तिममा न्यूनतम बिन्दु नै तपाईँको क्लोज हुन आयो भने त्यस पछाडि फेरि बजार निरन्तर तल जान सक्छ भन्ने एउटा सिग्निफिकेन्स मारुबोजुले देखाउँछ है त। अब यो मारुबोजु हामीले चाहिँ एकचोटि के गरौँ भन्दाखेरि यसलाई चाहिँ हामीले रियल चार्टमा पनि गरेर हेरौँ न त है त। हेर्नुहोस् त, example of Marubozu on real chart. यो चाहिँ मैले तपाईँको नेप्सेको 1 विकको चार्टमा लिएको। अघि जुन हामीले क्यान्डलस्टिक चार्ट हेऱ्यौँ नि, हो, यो क्यान्डलस्टिक चार्टको हामी 1 विकको चार्टमा गएर हेर्छौँ भने हामीले यहाँ तपाईँको चाहिँ ल भन्नुहोस् त, यो क्यान्डलस्टिक्स के हो त? मैले यसैको स्क्रिनसट गरेर पठाएको तपाईँहरूलाई। यो क्यान्डलस्टिक्स के हो भन्नुहोस् त, कसैले हात उठाएर अथवा च्याटमा लेख्दा नि हुन्छ है, हात उठाउनुभन्दा।
बुलिस मारुबोजु।
एकदम सही ल है, यो बुलिस मारुबोजु, बियु लेखौँ है, बुलिस मारुबोजु। र त्यसै गरी यो सेकेन्ड क्यान्डल जुन छ हाम्रो, यो के हो त भन्नुहोस् त?
यो बेरिस मारुबोजु।
बियरिस मारुबोजु, राइट है। अब हेर्नुहोस् त, तपाईँलाई मैले अघि सिग्निफिकेन्स भनेको थिएँ नि बुलिस मारुबोजुको। बुलिस मारुबोजु तपाईँको चाहिँ सुरुवाती ओपन इक्वल्स लो र त्यसै गरी क्लोज इक्वल्स हाई हुँदाखेरि कसरी चाहिँ यहाँ हेर्नुहोस् त डिमान्डहरू बढिरहेको रहेछ। अब हामीले बुलिस मारुबोजुलाई यदि हामीले चाहिँ तपाईँको चाहिँ आइडेन्टिफाई गर्न सक्छौँ भने हामीले चाहिँ बजार चाहिँ सम्भावित रूपमा चाहिँ माथि जान सक्छ भनेर एनालाइसिस गर्न सक्ने कि नसक्ने त? सक्ने, सक्ने है त। त्यसै गरी हामीले चाहिँ यहाँ जुन बेरिस मारुबोजु देखिरहेका छौँ, बेरिस मारुबोजुको केसमा चाहिँ के हुन्छ त, बजार घट्छ भन्ने आकलन हुन्छ र यहाँ बजार घटेको जस्तो हामीले देखिरहेका छौँ कि छैनौँ त? अब तपाईँले भन्नु होला यहाँ सक्छ, यहाँ त साइडवेजै खेलिरहेछ हो। अब यो साइडवेज खेलेको केसमा चाहिँ तपाईँको यहाँ फेरि सपोर्ट एन्ड रेजिस्टेन्सको कुराहरू आउँछ। यो चिज हामी फेरि एकछिनमा पनि कुरा गर्छौँ है त। एकछिनमा हाम्रो जुन एसआर भन्ने पार्ट छ त्यसमा पनि हामी यसलाई अलिकति इनडेप्थमा जान्छौँ। अहिले चाहिँ फेरि हामी ब्याक टु स्लाइड जाउँ। र त्यसै गरी मैले यहाँको बेरिस मारुबोजुको अघिको पार्टभन्दा यतापट्टि आएर मैले जुन बेरिस मारुबोजुको देखाइरहेको छु नेप्सेको 1 विकमै तपाईँले बेरिस मारुबोजु फर्मेसन पछाडिको बजार के भएको देख्नु भएको छ त? डाउन ट्रेन्डमा गएको देख्नु भएको छ है। अब हाम्रो कहिले पनि हामी वान क्यान्डल अथवा सिङ्गल क्यान्डललाई लिएर मात्र कुरा गर्दैनौँ। यो सेसन टेक्निकल एनालाइसिसको सेसनभरि नै हामीले कसरी चाहिँ आफ्नो एनालाइसिस गर्ने, कसरी चाहिँ ट्रेडिङ सेटअपहरू बनाउने भन्ने कुराहरू पनि गर्छौँ है त। आज हामी क ख ग घ पढ्दैछौँ भनेर बुझ्दा फरक पर्दैन है त। सो बेरिस मारुबोजु हामीले कुरा गरिहाल्यौँ है। अब बेरिस मारुबोजु अथवा भनौँ मारुबोजुभित्र पनि टाइप्सहरू हुन्छ क्या। तपाईँको कहिलेकाहीँ मारुबोजु, अब हामीले मारुबोजु भन्ने बित्तिकै त के भन्यौँ, सिधै ताल्नु भएको अथवा पुच्छर र टुपी नभएको है। कहिलेकाहीँ तपाईँको एउटा ठाउँमा मात्र पनि पुच्छर आएको हुनसक्छ नि त होइन। कस्तो केसमा भन्नुहुन्छ भन्दाखेरि यसमा हामी के गरौँ, अलिकति साह्रो है त। यो त हाम्रो के भयो, बेरिस मारुबोजु भयो। तर यसमा कहिलेकाहीँ कस्तो फर्मेसन भइदियो भन्नुहुन्छ भने अब यस्तो फर्मेसन भइदियो, हेर्नुहोस् है, यो पनि अलिक ठुलो भयो। अब यस्तो फर्मेसन भइदियो, यसमा त पुच्छर छ, तर तपाईँको एकतिर हेर्नुहुन्छ भने के छ त, एकतिर हेर्नुभयो भने के छ त, भोइड छ हो। यो चाहिँ तपाईँको बेरिस मारुबोजुभित्रको पनि टाइप्स हो क्या है। क्लोजिङ बेरिस मारुबोजु होइन, ओपनिङ बेरिस मारुबोजु, त्यसरी चाहिँ तपाईँको टाइप्सहरू हुन्छ। अहिले चाहिँ हामी मारुबोजु भनेको बुझ्यौँ जस्तो लाग्छ मलाई। र त्यसै गरी हाम्रो अर्को सेकेन्ड टाइप अफ क्यान्डलस्टिक छ। अब यो बेरिस सरी मारुबोजुले के भन्छ भन्ने कुरा त मैले फेरि दोहोऱ्याउनु परेन नि है, हुन त अन्तिममा दोहोऱ्याउँला, केही फरक परेन। र त्यसै गरी हाम्रो अर्को दोस्रो प्रकारको क्यान्डलस्टिक छ जसलाई चाहिँ हामीले डोजी भन्छौँ है त। डोजी भनेको चाहिँ के हो भन्नुहुन्छ भने डोजी भनेको चाहिँ तपाईँको अलिकति अन्यलको स्थितिमा बन्ने चाहिँ क्यान्डलस्टिक्स हो क्या है। अब यो क्यान्डलस्टिक्स तपाईँले एकचोटि राम्रोसँग हेर्नुहोस् त, यो क्यान्डलस्टिक्समा तपाईँले के देखिरहनु भएको छ? यो तपाईँको बुलिसमा हुँदाखेरिको क्यान्डलस्टिक्स हो भने यो चाहिँ तपाईँको बियरिसमा हुँदाखेरिको क्यान्डलस्टिक्स हो है। अब यो क्यान्डलस्टिक्समा के देखिरहनु भएको छ हेर्नुहोस् त, यहाँ ओपन छ, यहाँ तपाईँको के छ, क्लोजिङ छ हो। र यो तपाईँको जुन माथिसम्म गएको छ यो हाई छ भने यो मुनिसम्म आएको लो छ। बजार तपाईँको जुन यो ओपनमा ओपन भइसके पछाडि तपाईँको चाहिँ दिनभरि तपाईँको चाहिँ यति मजाले तलमाथि गऱ्यो नि, अथवा भनौँ एकचोटि तल आयो, एकछिन माथि गयो र अन्तिममा क्लोज हुँदाखेरि करिब करिब ओपनको नजिक आएर क्लोज भइरहेको छ। हेर्नुहोस् त, यसमा चाहिँ के हुन्छ भन्दाखेरि ओपन र क्लोज चाहिँ करिब करिब सी इक्वल्स ओपन अथवा ओ इक्वल्स सी है, भाइस भर्सा, केही फरक पर्दैन। क्लोज र ओपन चाहिँ करिब करिब बराबर हुन्छ, करिब करिब बराबर हुन्छ। यहाँ करिब करिब बराबर देख्नु भएको छ। अघि नै तपाईँले हेरेको क्यान्डलमा कस्तो थियो, ठुलो बडीहरू थियो हो, तर यसमा हामीले बडी सानो देखिरहेका छौँ है त। सो यसको सिग्निफिकेन्स भनेको चाहिँ के हो त, यसले चाहिँ के भन्दो रहेछ भन्नुहुन्छ भने यसले चाहिँ तपाईँको दिनभरिको उतार चढावमा चाहिँ ओपन र क्लोजर सेम हुँदाखेरि बुल्स एन्ड बियर्स अथवा भनौँ तलबाट माथि पुस गर्न खोज्ने जमात र माथिबाट तलतिर, तलबाट माथितिर र माथिबाट तलतिर पुस गर्न खोज्ने जमात चाहिँ इक्विलिब्रियममा छ कि है, इक्विलिब्रियममा छ। यो भनेको चाहिँ के हो भन्दाखेरि यतातिर माथिबाट सेलर्सहरू, यहाँ तलबाट बायर्सहरू चाहिँ के छ त, दुवैजना चाहिँ एकअर्कामा चाहिँ टक्क होइन बडो भिडन्त छ र अन्तिममा आएर क्लोज भयो, केमा भएको छ त, जतिमा ओपन भएको छ त्यतिमा क्लोज भएको छ। सो त्यसै गरी यहाँ चाहिँ माथि क्लोज र तल ओपन हो यो रेडको केसमा चाहिँ। अनि यसको जेनरली तपाईँको बडी चाहिँ जुन हामीले बडीको कुरा गऱ्यौँ एकदमै सानो हुन्छ क्या यसको बडीहरू। र यसमा तपाईँको अघि मैले मारुबोजुमा भने जस्तै यसमा पनि जुन चार टाइप्स छ त्यो चार टाइप्स जानुभन्दा अगाडि डोजी त भनियो। डोजीमा तपाईँको चाहिँ नि बुल एन्ड बियरहरू इक्विलिब्रियममा हुन्छ अथवा तिनीहरूको घमासानी युद्ध हुँदाखेरि तपाईँको ओपन र क्लोजहरू चाहिँ तपाईँको भनौँ न एक लेभलको चाहिँ बराबरीमा जस्तोमा आएर चाहिँ बन्द हुँदाखेरि चाहिँ यसले चाहिँ के भन्छ त, यसले चाहिँ भन्ने भनेको चाहिँ के हो भन्दाखेरि बजारमा चाहिँ यस्तो क्यान्डलस्टिकले तपाईँलाई के गर्छ त भन्दाखेरि इन्डिसिजन अथवा अन्यलको स्थिति चाहिँ तपाईँलाई सिर्जना गर्छ है। यसले चाहिँ तपाईँलाई अन्यलको स्थिति सिर्जना गर्छ। अब यतिखेर यो यस्तो डोजी फर्मेसन हुँदाखेरि हामीले के गर्नु पर्यो त भन्दाखेरि यस्तो डोजी फर्मेसन हुँदाखेरि चाहिँ हामीले अर्को कुनै एउटा क्यान्डल है, यस्तो डोजी फर्मेसन हुँदाखेरि चाहिँ हामीले अर्को कुनै एउटा क्यान्डल स्टिक चाहिँ हामीले वेट गर्नुपर्छ। भनेको चाहिँ अब यतिखेर चाहिँ जुन यो क्यान्डल स्टिक छ, क्यान्डल स्टिकको यो लो र यो हाई छ हो, अब योभन्दा बजार माथि माथि नै जान खोजिरहेछ कि अब आउने फर्दर क्यान्डलले अथवा तल तल नै आउन खोजिरहेछ कि हामी त्यो कुराहरू डिफाइन गर्छौँ, त्यो कुराहरू चाहिँ हेर्छौँ र त्यसको आधारमा चाहिँ हामीले बाँकी बजारको चाहिँ यात्रा चाहिँ एउटा भनौँ अ काइन्ड अफ एजम्पसन लिने गर्छौँ है त। डोजीले चाहिँ सिङ्गल क्यान्डलले चाहिँ के गर्दो रहेछ तपाईँलाई इन्डिसिजनको कुरा चाहिँ बताउँदो रहेछ। अब यो चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि कहिलेकाहीँ इन्डिसिजन क्यान्डल बनिरहँदाखेरि त्यो चाहिँ तपाईँको चाहिँ ट्रेन्ड चेन्ज गर्न सक्ने चान्सेस पनि हुन्छ कि। त्यही भएर मैले के भने हामी योभन्दा फलोइङ क्यान्डल अथवा यसको अब आज यो क्यान्डल बन्यो, भोलि कस्तो क्यान्डल बन्छ त, त्यसले चाहिँ तपाईँको ट्रेन्डलाई चाहिँ डिफाइन गर्ने केसहरू गर्छ। डोजीको धेरै प्रकारहरू छ। त्यसमा तपाईँको केही प्लेन डोजी, त्यसै गरी ड्रागन फ्लाई डोजी र ग्रेभस्टोन डोजी र फोर प्राइस डोजी भनेर छ है। सो यहाँ चाहिँ तपाईँले एकचोटि यसो हेर्नुभयो भने यसमा तपाईँले के देखिरहनु भएको छ हेर्नुहोस् त, एउटा टी आकार छ क्या। यहाँ त तपाईँले यस्तो बडी देख्नु भएको छैन हो, कुनै पनि टाइपको बडी देख्नु भएको छ त छैन। अब यसमा तपाईँले के बुझ्ने त, यसमा तपाईँले के बुझ्ने भन्दाखेरि जुन तल आएको यो पार्ट छ नि, यो पार्टलाई तपाईँले के भन्नुहुन्छ त लोवर विक अथवा स्याडो हो। र त्यसै गरी अब माथि तपाईँको यहाँ माथि, यहाँभन्दा माथि केही चिज छ छैन, सबभन्दा उच्चतम बिन्दु नै यही हो। सो के हो त हाई हो। र बजार कतिमा खोल्यो त हेर्नुहोस् त, अब बजार खोल्ने भनेको चिज नै यही बडी हो के, अथवा भनौँ यही नै तपाईँको चाहिँ लाइन चाहिँ क्लोज इक्वल्स ओपनको स्थितिमा रहेको छ क्या हो। सो ओपन क्लोज र हाई एउटै ठाउँमा छ र लो तपाईँको तल आएर बसिरहेको छ भने यस्तो केसमा हामीले के भन्छौँ त ड्रागन फ्लाई डोजी भन्छौँ। अब यसमा ओपन यतिमै थियो, बजारमा उतार चढाव एक लेभल माथि पुग्यो होला, लो तलसम्म आयो होला, हाई फेरि हामी त्यही स्थानमा छौँ र अन्तिममा क्लोजिङ हुँदाखेरि त्यही स्थानमा आयो भने हामीले के बुझ्ने त हेर्नुहोस् त, इन्डिसिजन त छ तर हामीले के बुझिरहेछौँ त भन्नुहुन्छ भने यहाँ चाहिँ के बुझिरहेछौँ भन्दाखेरि यहाँबाट जुन बायरहरूले चाहिँ प्राइसहरूलाई पुस गरेर माथितिर नै सस्टेन गराउन खोजेको बुझ्छौँ हो। र त्यसै गरी त्यसको ठिक भाइस वर्षा हामीले ग्रेभ स्टोन डोजीमा देखिरहेका छौँ है। ग्रेभ स्टोन डोजीको बारेमा अब ड्रागन फ्लाई डोजीको ठिक विपरीत भनेर बुझ्दा फरक पर्दैन है त। सो यहाँसम्म त एकदम इजी छ, बुझि नै रहनु भएको छ होला जस्तो लाग्छ है मलाई है त। त्यस पछाडि हामी अर्को स्लाइडमा अगाडि बढौँ। यो स्लाइडमा चाहिँ हामीले के देखाएका छौँ, अघि हामीले मारुबोजु हेरेको जस्तै यसमा चाहिँ तपाईँको चाहिँ के छ त रियल चार्टमा चाहिँ हामीले नेप्सेको 1 विकमै गएर हामीले के देखिरहेका छौँ त डोजीहरूको प्रकार देखिरहेका छौँ है त। अब यो डोजीको प्रकारमध्ये एउटा कसैले भनिदिनुहोस् त कस्तो डोजी बन्यो जहाँ चाहिँ तपाईँको प्राइस चाहिँ तलैतिर आएर बन्द हुन खोजेको छ, कस्तो टाइपको डोजी बन्यो त? एनिवान? यो सबै एउटै टाइपको डोजी हो है। सो यसलाई मै भनिदिन्छु, तपाईँले अघि फर्स्ट योभन्दा ठ्याक्कै अगाडिको स्लाइडको सेकेन्ड पार्टमा हेर्नुभयो भने तपाईँले देख्नुहुन्छ, त्यहाँ हामीले ग्रेभ स्टोन डोजी भनेर देखेका थियौँ हो। यो ग्रेभ स्टोन डोजी फर्मेसन भएको छ र ग्रेभ स्टोन डोजी फर्मेसन हुँदाखेरि के भएको छ हेर्नुहोस् त। अन्यलको बजारमा त्यस पछाडि बुलिस क्यान्डल त बन्यो, त्यस पछाडि फेरि अर्को टाइपको डोजी बन्यो र त्यसले चाहिँ तपाईँलाई के गर्यो त भन्नुहुन्छ भने यहाँ अर्को तपाईँको बेरिस मारुबुजु बनिरहेको अवस्था छ हो। बेरिस मारुबुजु भन्ने बित्तिकै हाम्रो के भइदियो त? बजार सम्भावित रूपमा घट्न सक्छ। त्यस पछाडि तपाईँको यहाँ तपाईँले हेर्नुहुन्छ भने के समय बजार साइडवेजमा चलिरहेको छ। यतिखेर बायरहरूले पुस पनि गर्न खोजेको, तर तपाईँको जुन माथि एउटा तपाईँको चाहिँ यहाँ यो अप्पर विक देख्नुहुन्छ, माथिको प्राइस रिजेक्सन हुँदाखेरि त्यस पछाडि फेरि फर्मेसन भएको छ के को त? बियरिस मारुबोजुको, जुन चाहिँ तपाईँको यो तिनटै क्यान्डललाई खाएको छ, इभन यो सबै क्यान्डललाई खाएको छ। भनेको यहाँ चाहिँ तपाईँको सेलरहरू यति हाबी छ कि बजार तपाईँको कुन अवस्थामा गइरहेछ त? डाउन ट्रेन्ड अवस्थामा है। यो क्यान्डलस्टिक्सहरू हामीले नाम त पढ्यौँ, नाम सँगसँगै यसको क्यारेक्टरिस्टिक यसले के भनिरहेको छ त्यो पनि बुझ्यौँ भने चाहिँ के हुन्छ त भन्नुहुन्छ भने तपाईँको चाहिँ हामीले चाहिँ यो क्यान्डलस्टिक्सको चाहिँ वास्तविक के भन्न खोजिरहेको छ भन्ने कुराहरू चाहिँ मजाले बुझ्छौँ र चार्टलाई एनालाइसिस गर्न सक्छौँ है। त्यसै गरी अर्को तेस्रो नम्बरमा हाम्रो अर्को टाइप छ ह्यामर अथवा ह्याङ्गिङ म्यान। ह्यामर कस्तो अवस्थामा बन्छ र ह्याङ्गिङ म्यान कस्तो अवस्थामा बन्छ भन्ने कुराहरू चाहिँ मैले यहाँ तस्बिर मार्फत देखाएको छु। र जुन तपाईँको एउटा ह्यामर जस्तो जुन एउटा प्याटर्न बन्छ, त्यो प्याटर्नलाई चाहिँ हामीले के भन्छौँ त? ह्यामर भन्छौँ। तर यो ह्यामर यो पनि यस्तै प्याटर्नको छ, यो पनि यस्तै प्याटर्नको छ, फरक भनेको कलरको मात्र हो। किन यस्तो त भन्नुहुन्छ भने ह्यामर चाहिँ तपाईँको एउटा सार्प फल पछाडि देखिँदाखेरि चाहिँ हामीले चाहिँ के भन्छौँ त? यस्तो क्यान्डलस्टिकलाई चाहिँ ह्यामर भन्छौँ। र त्यसै गरी एउटा सार्प राइज पछाडि यस्तो क्यान्डल फर्मेसन हामीले देख्छौँ भने त्यसलाई हामीले के भन्छौँ त? ह्याङ्गिङ म्यान भन्छौँ। अब जेनरली ह्याङ्गिङ म्यान र ह्यामरलाई मैले एउटा ठाउँमा राखे पनि यसको छुट्टा छुट्टै विशेषताहरू छ है त। यसको छुट्टा छुट्टै विशेषताहरू छ। यसको विशेषता के छ? Real body is located at the upper end. Okay, real body जुन हामीले अघि बडीको कुरा गरिरहेका थियौँ, बडी, ठिक छ, त्यो पार्ट जुन ग्रिन कलरमा छ। र त्यसै गरी lower shadow is 2 or 3 times longer than the real body. यो जुन रियल बडी छ नि, यो रियल बडी, यो रियल बडीको 2 या 3 गुणा चाहिँ के हुन्छ त? हाम्रो यो रियल बडीको हाइटको 2 या 3 गुणा चाहिँ के हुन्छ त? यो लोवर विक हुन्छ अथवा अप्पर विक हुन्छ। सरी, हामी ह्यामरमा छौँ, लोवर विक हुन्छ है त। यसको एक भाग बराबर यसको 3 भाग छ कि छैन त, अथवा 2 भाग छ कि छैन त? हेर्नुहोस् त, देखिरहनु भएको छ नि है। यसलाई हामीले के भन्छौँ त? ह्यामर अथवा ह्याङ्गिङ म्यान भन्छौँ। ह्यामर यदि सार्प फल पछाडि अथवा भनौँ ह्यामर यदि डाउन ट्रेन्ड मार्केटमा छ भने यसरी फर्मेसन भइरहेको देख्छौँ भने यस्तो फर्मेसन हुँदाखेरि यसले के भन्छ त भन्दाखेरि पोसिबल अपसाइड मुभ। हेर्नुहोस् त, पोसिबल अपसाइड मुभ। र त्यसै गरी ह्याङ्गिङ म्यानको केसमा के छ त? यो चाहिँ हाम्रो अप ट्रेन्डमा देखा पर्छ र यसको सिग्निफिकेन्स भनेको चाहिँ के हुन्छ त? पोटेन्सियल रूपमा चाहिँ अथवा भनौँ पोसिबल रूपमा चाहिँ डाउन साइडतर्फ मुभ हुन्छ भन्ने कुरा गरेको छौँ है त। ठिक छ। सो ह्याङ्गिङ म्यानलाई चाहिँ हामीले एकचोटि रियल मार्केटमा हेर्छौँ त, चेक गरौँ है त। छ भने
हजुरको साथी हो र?
अब
हजुर साथीको।
माइक अफ गरिदिनु होला है त। त्यसै गरी हामी ह्यामर र ह्याङ्गिङ म्यान भनेको त बुझ्यौँ, अब यसको ठिक विपरीत पनि हुनसक्छ नि त होइन। अब हामी हेरौँ त इन्भर्टेड ह्यामर र सुटिङ स्टार। अघि हाम्रो ठाडै ह्यामर थियो, हामी त्यसलाई ह्यामर भनेर डिफाइन गऱ्यौँ भने अब यसको ठिक उल्टोलाई हामी के भन्छौँ त? सुटिङ स्टार अथवा इन्भर्टेड ह्यामर भन्छौँ है त। इरेजर भन्छ जहिले चलाउँछ। ओके, इन्भर्टेड ह्यामर, ठिक छ। इन्भर्टेड ह्यामरमा के हुन्छ त? Real body is located at the lower end है, लोवर एन्डमा छ। यो एउटा क्यान्डल स्टिक्सको लोवर एन्डमा के छ त? बडी छ। हेर्नुहोस् है त, यहाँ पनि मैले यसरी ग्रिन कलर चाहिँ तपाईँलाई चाहिँ डिनोट गराइरहेको छु, ठिक छ। र यसको चाहिँ के हुन्छ भन्नुहुन्छ भने यसको पनि ठिक vice versa, vice versa of hammer अथवा ह्याङ्गिङ म्यान है। बडी भन्दा जहिले पनि यो जो पुच्छर या टुप्पीहरू छ यो 2 गुणा या 3 गुणा चाहिँ बढी हुने गर्दछन् है त, ठिक छ। यस्तो केसमा फर्मेसन भएको क्यान्डल हामीले के भन्छौँ त? ह्यामर, सरी इन्भर्टेड ह्यामर अथवा सुटिङ स्टार भन्छौँ। र सुटिङ स्टार भन्छौँ कस्तो अवस्थामा त? अघि हामीले ह्याङ्गिङ म्यान र ह्यामरलाई कस्तो अवस्थामा भनेको थियौँ, त्यही अनुसार नै सुटिङ स्टार भनेको कस्तो अवस्थामा हुन्छ भन्दाखेरि एउटा सार्प राइज पछाडि तपाईँले यदि यस्तो क्यान्डल फर्मेसन भएको देख्नुहुन्छ भने यसको सिग्निफिकेन्स अथवा यसले के इन्डिकेट गर्छ भन्दाखेरि तपाईँको सुटिङ स्टार क्यान्डल फर्मेसन हुँदाखेरि यसको चाहिँ पोटेन्सियल रूपमा चाहिँ डाउन साइडतर्फ चाहिँ जान सक्छ बजार भन्ने हुन्छ भने त्यसै गरी इन्भर्टेड ह्यामर यदि हाम्रो एउटा सार्प डाउनफल पछाडि यदि इन्भर्टेड ह्यामर एउटा चाहिँ फर्मेसन भएको छ भने यस पछाडि चाहिँ तपाईँको एउटा चाहिँ पोटेन्सियल रूपमा चाहिँ अपवर्ड मुभ आउन सक्छ भन्ने कुराहरू चाहिँ हामीले यहाँबाट यो क्यान्डलस्टिक्सको मार्फतबाट चाहिँ हामीले पत्ता लगाउन सक्छौँ है त। यसै गरी हामीसँग अर्को टाइपको क्यान्डलस्टिक्स छ, जसलाई हामीले इभिनिङ स्टार अथवा मर्निङ स्टार भन्छौँ। हामीले अघिसम्म हेरेको सबै क्यान्डलस्टिक्सहरू कस्तो थियो त? सिङ्गल क्यान्डलस्टिक्सहरू थियो क्या है। बजारमा चाहिँ तपाईँको एउटा सिङ्गल टाइपको क्यान्डलस्टिक्स हुन्छ, जसलाई चाहिँ हामीले सिङ्गल अथवा सोलो क्यान्डलस्टिक्स मात्रै हेरेर पनि हामीले डिफाइन गर्छौँ भने अर्को हुन्छ तपाईँको यसरी चाहिँ मल्टिपल क्यान्डलस्टिक्सहरू हेरेर कि। अब हामीले यहाँ तिनवटा क्यान्डलस्टिक्स हेरिरहेको छौँ। सो यो तिनवटा क्यान्डलस्टिक्सको एउटा प्याटर्न भयो है, तिनवटा क्यान्डलस्टिक्सको प्याटर्न भयो। एकचोटि यसमा आउँछौँ भने यहाँ हामीले के देख्न सक्छौँ भन्नुहुन्छ भने जस्तै कि यही फेसको कुरा गरौँ, यहाँ तपाईँको के छ त हेर्नुहोस् त। जुन यो तपाईँले यहाँ तिनवटा, यो जुन तिनवटा क्यान्डल देखिरहनु भएको छ नि, यो बिचमा जुन तिनवटा क्यान्डल देखिरहनु भएको छ, यसको एउटा छुट्टै सिग्निफिकेन्स छ है त। यो चाहिँ तपाईँको तिनवटा हेरेर गरिने थ्री क्यान्डल चाहिँ एनालाइसिस हो। र त्यसै गरी हामीले अघि कुरा गरे जस्तै एउटा क्यान्डल मात्रै हेऱ्यो भने यो चाहिँ एउटा क्यान्डल स्टिक्स भयो। र त्यसै गरी फेरि हामीले यसलाई तिनवटा क्यान्डल स्टिक्स गरेर हेर्छौँ भने यसमा तपाईँको यसले अर्कै कुरा बताउने भयो। यो हाम्रो के थियो त? यो हाम्रो सिम्पल डोजी अथवा तपाईँको चाहिँ लङ लेग डोजी भनेर थियो भने यसलाई हामीले खास अर्को भाषामा चाहिँ स्पिनिङ टप पनि भन्छौँ। तर हामी यो तिनवटा क्यान्डल स्टिक्सलाई हेरिरहँदाखेरि चाहिँ अहिले हामी जुन स्लाइडमा छौँ त्यो स्लाइड जस्तो क्यान्डल बनिरहेको छ हेर्नुहोस् त, अथवा त्यस्तो प्याटर्न बनिरहेको छ। टाइप्स अफ क्यान्डल स्टिक्स मध्ये अर्को पाँचौँ नम्बरमा रहेको इभिनिङ स्टार एन्ड मर्निङ स्टारमा हामी छौँ। र इभिनिङ स्टार चाहिँ तपाईँको 3 बार क्यान्डल स्टिक्स प्याटर्न हो। र यसमा चाहिँ तपाईँको मिडल क्यान्डल स्टिक्स चाहिँ तपाईँको अ काइन्ड अफ स्टार जस्तो हुन्छ अरे क्या, हेर्नुहोस् त, अ काइन्ड अफ है। सिधै तपाईँले देख्ने यस्तो स्टार चाहिँ हुँदैन, तर a kind of star candlesticks प्याटर्नहरू तपाईँले देख्न सक्नुहुन्छ है त। के भइरहेको छ? सो यस पछाडिको के भन्ने कुरा छ भन्दाखेरि यसमा चाहिँ तपाईँको यो क्यान्डलले जेनरली के गर्छ, यस्तो प्याटर्न हामीले फर्मेसन हुँदाखेरि के देख्छौँ त भन्दाखेरि ट्रेन्ड रिभर्सल अथवा भनौँ एउटा घट्दो गतिमा गइरहेको, घट्दो प्रवृत्तिमा चलिरहेको बजार छ र यहाँ हामीले एउटा चाहिँ यस्तो प्याटर्नहरू देखिरहेछौँ भने यो केसको चाहिँ पोटेन्सियल अपसाइड मुभ हुन्छ। र त्यसै गरी हामीले यसको ठिक अपोजिटमा भेटिरहेछौँ, एउटा बढ्दो स्थितिमा छ र हामीले यस्तै फर्मेसन देखिरहेछौँ तिनवटा क्यान्डलको भने यस्तो केसमा चाहिँ माफ गर्नु होला, यसमा अलिकति फरक चाहिँ के हुन्छ भन्दाखेरि यो क्यान्डलस्टिक्सहरू यसरी फर्मेसन भइरहेको हुन्छ र यस्तो केसमा चाहिँ हाम्रो के हुन्छ भन्नुहुन्छ भने यो चाहिँ पोटेन्सियल रूपमा डाउनवर्डतिर मुभ भइरहेको भन्ने हुनसक्छ है। यसमा चाहिँ हाम्रो इभिनिङ स्टार कस्तो केसमा अपवर्ड पछाडिको यस्तो तिनवटा प्याटर्न देखिरहनु भएको छ र यो बिचमा स्टार जस्तो प्याटर्न अगाडि बुलिस त्यसै गरी बेरिस क्यान्डलहरू देखिरहनु भएको छ भने यो तपाईँको इभिनिङ स्टार भयो भने यसको ठिक भाइस भर्सा चाहिँ तपाईँको मर्निङ स्टार क्यान्डलस्टिक्स प्याटर्नहरू रहन्छ है त। र अर्को छ जुन अहिले पछिल्लो समय हाम्रो नेप्सेमा देखिएको, त्यसलाई सायद भले इन्भ्यालिड गर्ला या नगर्ला, त्यो चाहिँ हामी फर्दर क्यान्डलस्टिक्स पनि रिड गर्दै जान्छौँ र आजको क्यान्डलस्टिक्स भनेको गएको 2-3 दिनको बजारमा पनि हामी हेर्छौँ। यहाँ चाहिँ तपाईँको इन्गल्फिङ भन्ने शब्दले के कुरा गर्छ, यो जुन हाम्रो छैटौँ नम्बरको अर्को टाइप्स अफ क्यान्डलस्टिक्स छ, बजारमा क्यान्डलस्टिक्सको विभिन्न टाइप्सहरू छ, तर तपाईँहरू चिन्ता गर्नु पर्दैन, तपाईँलाई ह्यान्ड्सआउट पनि प्रोभाइड हुन्छ र क्यान्डलस्टिक्सको अरू टाइप्सहरू के के छ त, अब सबै कुरा चाहिँ तपाईँको हेर्नुहोस् त 7:46 भइसकेको छ, सबै कुरा स्लाइडमा समेट्न नभ्याउने हुनाले तपाईँलाई ह्यान्ड्सआउटमा पनि प्रोभाइड गरिन्छ। सो इन्गल्फिङतिर जाउँ हामी अहिले। इन्गल्फिङ भनेको के हो भन्दाखेरि कर्लप्पै खाइदिने के, कर्लप्पै हो। यो ठुलो गोलोले यो सानो गोलोले के गरिरहेछ त, कर्लप्पै खाइदिएछ, अथवा यो सानो गोलो यो ठुलो गोलोभित्र अटाउँछ क्या हो। यस्तो केसमा हामी यो सब यसलाई चाहिँ के भनेर डिनोट गर्छौँ यस्तो सिनारीलाई भन्दाखेरि चाहिँ इन्गल्फिङ भनेर डिनोट गर्छौँ कि। यहाँ पनि लेखिएको छ second body engulfs the first body. हेर्नुहोस् त, यो सेकेन्ड बडीले फर्स्ट बडीलाई के गरेको छ त, कर्लप्पै खाइदिएको छ, यहाँभित्र अटाउँछ, अटाउँछ नि है। हो, यस्तो केसमा चाहिँ यस्तो प्याटर्न, यस्तो दुईवटा प्याटर्न, दुईवटा क्यान्डलस्टिक्स बनेको प्याटर्नलाई चाहिँ हामीले के भन्छौँ त, यस्तो टाइप्सको है, यस्तो कर्लप्पै खानेवाला टाइप्सको दुईवटा क्यान्डलस्टिक्सबाट बनेको प्याटर्नलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि बेयरिस इन्गल्फिङ प्याटर्न भन्छौँ। र यसको ठिक विपरीत है, यसको ठिक विपरीत हेर्नुहोस् त, भाइस भर्सा भन्ने शब्द म धेरै नै प्रयोग गरिरहेको छु आज। यसको ठिक विपरीत हेर्नुहोस् त, एउटा रेड क्यान्डल बडीलाई चाहिँ अथवा रेड क्यान्डललाई चाहिँ तपाईँको चाहिँ एउटा ग्रिन क्यान्डलले कर्लप्पै खाँदाखेरि हामीलाई के भन्छौँ त, बुलिस इन्गल्फिङ प्याटर्न भन्छौँ है त। कतिपय कुराहरू नोट गर्दा पनि फरक पर्दैन, त्यही भएर मैले तपाईँलाई पेन र नोट पेपर लिएर आउनु भनेको थिएँ। र यसको पनि तपाईँले हेर्न सक्नुहुन्छ, bearish engulfing indicates possible downside move. हेर्नुहोस् त, बेरिस इन्गल्फिङ मुभ्सले के गर्छ त, पोटेन्सियल रूपमा चाहिँ एउटा रिभर्सल है, तलतिरको चाहिँ रिभर्सल चाहिँ तपाईँलाई इन्डिकेट गर्छ भने त्यसै गरी बेरिस इन्गल्फिङ इन्डिकेट्स के गर्छ त भन्दाखेरि एउटा पोटेन्सियल रूपमा चाहिँ अपवार्डतिरको डिरेक्सन चाहिँ तपाईँलाई चाहिँ के गर्छ त, यसले डिनोट गर्छ है त। सो यसै गरी अर्को हाम्रो टाइप्स अफ क्यान्डलस्टिक्समा हाम्रो 7 नम्बरमा के छ भन्दाखेरि 3 black crows and 3 white soldiers, जुन अघि पनि हामीले चार्टमा हेरेको थियौँ। हेर्नुहोस् त, सेम यस्तै क्यान्डल बनिरहेको छ। तिनवटा लगातार रातो क्यान्डल बन्दाखेरि हामीले यसलाई के भन्छौँ त? थ्री ब्ल्याक क्रोज प्याटर्न भन्छौँ। अब यसमा तपाईँले के देखिरहनु भएको छ हेर्नुहोस् है, मैले अघि यो बिचमा जोडिरहेको छैन, सुरुमै राम्रोसँग बुझाएको भएको हुनाले। यसमा हेर्नुहोस् त, तपाईँको एउटा यो जुन क्यान्डल स्टिक चाहिँ तपाईँलाई के भनिरहेको छ हेर्नुहोस् त, एकदमै सेलरहरू हाबी भएको हो, माथिबाट तलतिर सेलरहरू हाबी भएको। त्यसै गरी यसको फलोइङ क्यान्डल स्टिकमा के भनिरहेको छ त हेर्नुहोस् त, सेलरहरू एकदमै हाबी भइरहेको है। त्यसै गरी यसको अर्को फलोइङ क्यान्डल स्टिकमा के भनिरहेको छ हेर्नुहोस् त, सेलरहरू एकदमै हाबी भइरहेको हो। यस्तो केसमा चाहिँ हामीले के भनेर बुझ्नुपर्छ भन्दाखेरि चाहिँ अब यो थ्री ब्ल्याक रोज प्याटर्न बनेको छ र यसको चाहिँ पोटेन्सियल रूपमा चाहिँ डाउनवर्डै मुभ हुनसक्छ भनेर हामी बुझ्छौँ। र त्यसै गरी यसमा हेर्नुहोस् त, बायरहरू एकदमै हो, एकदमै हाबी भइरहेको छ। यस्तो केसमा चाहिँ हामी यसको चाहिँ पोटेन्सियल रूपमा चाहिँ अपवर्ड मुभ नै भएको हामी बुझ्न सक्छौँ है त। सो हामी तिनवटा लगातार ग्रिन क्यान्डल अथवा बुलिस क्यान्डल देख्ने बित्तिकै हामी के भन्छौँ त? त्यसलाई थ्री व्हाइट सोल्जर्स भन्छौँ भने त्यसै गरी तिनवटा लगातार रातो क्यान्डल अथवा बेरिस क्यान्डल बनेको ठाउँमा चाहिँ हामी थ्री ब्ल्याक क्रोज प्याटर्न पनि भन्छौँ है त। अब यसको सिग्निफिकेन्स पनि मैले तपाईँलाई भनि नै सकेँ, सायद तपाईँले बुझ्नुभएको छ। र त्यसै गरी अर्को छ पर्सिङ लाइन अथवा डार्क क्लाउड कभर। अब यसमा चाहिँ कर्लपै खाने कुराहरू त छैन होइन, उसले कर्लप खाएको छ त छैन नि त। सो यस्तो केसमा चाहिँ हामी पर्सिङ लाइन अथवा डार्क क्लाउड कभर भन्छौँ। र कस्तो केसमा पर्सिङ भन्छौँ भने कस्तो केसमा डार्क क्लाउड भन्छौँ भन्ने कुराहरू चाहिँ तपाईँलाई इमेज मार्फत पनि देखाएको छु। हेर्नुहोस् त, यो पिक्टोरियल तरिकाले गर्दाखेरि मैले तपाईँहरूलाई बुझाउन कति सजिलो भइरहेको छ हेर्नुहोस् है त। अब भने पछाडि हामीलाई एनालाइसिस गर्न पनि कति सजिलो हुन्छ त हेर्नुहोस् है त। The stock has to be in down trend हो। First candle has to be red and second candle has to be bullish, okay. त्यसै गरी सेकेन्ड क्यान्डल चाहिँ के हुन्छ भन्दाखेरि जहिले पनि अब यो हाम्रो यो रातोमा त के हो त, ओपन यहाँ हो, क्लोज यहाँ हो, ठिक छ। योभन्दा मुनि नै आएर चाहिँ तपाईँको ओपन के भन्छ फर्मेसन भएको हुनुपर्छ भने त्यसै गरी यसमा ठिक अपोजिट ओपनभन्दा माथि गएर फर्मेसन भएको हुनुपर्छ बेरिस क्यान्डल। यस्तो केसमा हामी डार्क क्लाउड कभर भन्छौँ। यदि यस्तो प्याटर्नहरू देख्यो भने के गर्ने त? यस्तो प्याटर्नहरू देख्यो भने के गर्ने त? यसको अर्थ चाहिँ के हुनसक्छ त? हेर्नुहोस् त, यसको अर्थ भनेको चाहिँ बजार अब कसरी चाहिँ मुभ हुन्छ भन्ने कुराहरू हो नि त होइन। तपाईँको यहाँ चाहिँ अब ग्रिन क्यान्डल बनिरहेको छ रेड क्यान्डल पछाडि भनेपछि अब यदि भोलि यसको भन्दा तल नै फर्मेसन हुन्छ भने बजार तल डाउन ट्रेन्ड जान्छ भनेर बुझ्छौँ भने तपाईँको यहाँभन्दा माथि फर्मेसन एउटा क्यान्डल स्टिक फर्मेसन भइरहेछ भने चाहिँ हामी के भनेर बुझ्छौँ त? माथितिर जान सक्छ भनेर बुझ्छौँ है त। त्यसरी चाहिँ हामीले क्यान्डलस्टिक्सलाई चाहिँ एकदमै रिड गर्नुपर्ने हुन्छ। क्यान्डलस्टिक्सको नामभन्दा पनि सबभन्दा बढी भनेको चाहिँ काम हो, कसरी फर्मेसन भएको छ त्यो चाहिँ तपाईँको चाहिँ एउटा क्यान्डलस्टिक्स फर्मेसन हुँदै गर्दाखेरि ओपनबाट लोसम्म आउँदाखेरि र हाईसम्म जाँदाखेरि र क्लोजमा आएर बन्द हुँदाखेरि कसरी फर्मेसन भएको छ भन्ने कुराहरू तपाईँले बुझ्नुपर्छ है त। अब यसमा मैले चाहिँ खास के बनाएको छु त हेर्नुहोस् त, डोजी क्यान्डल बनाएको छु हो। अब यतिखेर अनिलको स्थिति छ है त। त्यसै गरी हामी फेरि अर्को स्लाइडमा जान्छौँ। यसमा चाहिँ तपाईँको स्पिनिङ टप अघि मैले भनेको थिएँ, यो हेर्दाखेरि तपाईँलाई डोजी जस्तै लाग्छ। अब डोजीकै प्रविधिको प्याटर्न पनि हो, तर यो चाहिँ तपाईँको अलिकति स्पिनिङ टप हामीले बच्चा बेलामा घुर्रा खेलाउँथ्यौँ नि त्यस्तो टाइपको प्याटर्न बन्छ क्या। र यसको पनि तपाईँको सिग्निफिकेन्सहरू के हुन्छ भन्नुहुन्छ भने यसको सिग्निफिकेन्स चाहिँ तपाईँको चाहिँ स्पिनिङ टप एउटा ट्रेन्डमा बनिरहेको हुन्छ क्या। यो हाम्रो अप ट्रेन्ड हुँदाखेरि र त्यसै गरी एउटा डाउन ट्रेन्ड हुँदाखेरि तपाईँले फर्मेसन भएको देख्न सक्नुहुन्छ। हेर्नुहोस् है त, जहाँ चाहिँ तपाईँको अघि मैले कुरा गरेको स्पिनिङ टप अथवा सरी डोजीमा चाहिँ के थियो, बडीहरू अलिकतिले सानो थियो, तर यसमा तपाईँको कुरा गर्नुहुन्छ भने बडी चाहिँ ठुलो हुन्छ है, बडी चाहिँ ठुलो हुन्छ स्पिनिङ टपमा। र यसले पनि अ काइन्ड अफ इन्डिसिसिभै तपाईँलाई चाहिँ डिनोट गरिरहेको हुन्छ भने यस पछाडिको ट्रेन्ड के हुन्छ भन्ने कुराहरू चाहिँ यसको फलोइङ क्यान्डलहरूले चाहिँ तपाईँलाई चाहिँ डिफाइन गरिदिन्छ। हेर्नुहोस् त, फलोइङ क्यान्डलहरूले तपाईँलाई डिफाइन गरिरहेको छ है। र क्यान्डलस्टिक्सलाई तपाईँले ओपन कसरी भइरहेको छ, हाई लो क्लोज कसरी भइरहेको छ भन्ने कुरा बुझ्नु भए पछाडि तपाईँहरूलाई सायद त्यति धेरै बुझ्नुपर्ने भनौँ न एउटा क्यान्डलस्टिक्सको नामै घोकेर बस्नुपर्ने चिजहरू चाहिँ हुँदैन। त्यसै गरी हामीसँग अर्को टाइप अफ क्यान्डलस्टिक्स छ। यो लास्ट क्यान्डल यो सेसन यो भनौँ न यो क्यान्डलस्टिक्समा चाहिँ लास्ट टपिक होला सायद जस्तो मलाई लाग्छ। यसमा चाहिँ तपाईँले के देख्नु भएको छ, हरामी क्यान्डलस्टिक्स है। अ काइन्ड अफ तपाईँको एउटा ठुलो हाम्रो के भन्छ तपाईँको इन्गल्फिङमा चाहिँ के थियो भन्दाखेरि फर्स्ट बडीलाई सरी फर्स्ट क्यान्डललाई सेकेन्ड क्यान्डलले चाहिँ तपाईँको कर्लपै खाएको थियो हो। त्यसको ठिक विपरीत चाहिँ तपाईँको हरामी क्यान्डल हेर्नुहोस् है, हरामी क्यान्डल हुन्छ। र बुलिस हरामी क्यान्डलस्टिक चाहिँ कस्तो हुन्छ भन्दा हुन्छ भने मैले तस्बिरमा पनि देखाइसकेको छु बुलिस हरामी क्यान्डलस्टिक्स र त्यसै गरी बेरिस हरामी क्यान्डलस्टिक्सको प्याटर्न कस्तो हुन्छ भन्ने कुराहरू है त। अब यसले चाहिँ तपाईँको चाहिँ कस्तो फर्मेसन भनौँ न, एउटा यो प्रेग्नेन्ट टाइपको चाहिँ प्रेग्नेन्ट वुमेन टाइपको चाहिँ फर्मेसन भएको हुनाले पनि हामीले अब हरामी भनेर चाहिँ डिनोट गरिरहेका छौँ। र यसको चाहिँ तपाईँको चाहिँ कस्तो हुन्छ भन्दाखेरि ट्रेन्ड कन्टिन्युएसन प्याटर्न अथवा सर्ट टर्मको लागि चाहिँ ट्रेन्ड रिभर्सल हुनसक्छ है त। सर्ट टर्मको लागि ट्रेन्ड रिभर्सल अथवा ट्रेन्ड कन्टिन्युएसन प्याटर्न हुनसक्छ है। र त्यसै गरी हामी अर्को सेक्सनमा जान्छौँ क्यान्डलस्टिक्सलाई कन्क्लुड गर्ने बेलामा है त। सो क्यान्डलस्टिक्स हामीले किन हेऱ्यौँ है? Candlesticks patterns are short term patterns हुन चाहिँ तपाईँको चाहिँ हामीले आज क्यान्डलस्टिक्स हेरेर भोलिको कुराहरू चाहिँ एजम्सन लिन चाहिँ सक्छौँ, तर भोलि कस्तो क्यान्डलस्टिक्स फर्मेसन हुन्छ त त्यो चिजहरू पनि हेर्नुपर्ने हुन्छ होइन। तपाईँको क्यान्डलस्टिक्सहरू चाहिँ अफन रिभर्सल प्याटर्न पनि हुनसक्छ भने केही चाहिँ तपाईँको कन्टिन्युएसन प्याटर्न पनि हुनसक्छ। कन्टिन्युएसनमा तपाईँको चाहिँ देख्न सक्नुहुन्छ तपाईँले चाहिँ three black crows and three black sorry three white सोल्जर्सहरू पनि तपाईँको चाहिँ कन्टिन्युएसन प्याटर्नहरू देखिरहनु भएको छ। त्यसै गरी कहिलेकाहीँ भन्नुपर्दाखेरि चाहिँ अघि हामीले हेर्नुहोस् त, many times this pattern can be false भनेर भन्ने कुरा गऱ्यौँ नि। अघि हामीले कहाँ कुरा गरेका थियौँ तपाईँको, जस्तै कि यहीँ कुरा गरौँ। हेर्नुहोस् त, एउटा बेरिस क्यान्डलस्टिक्स बन्दै गर्दाखेरि तपाईँको यस पछाडि चाहिँ एउटा बुलिस क्यान्डलस्टिक्स आउने बित्तिकै के भयो त? हेर्नुहोस् त, ट्रेन्ड परिवर्तन भएको छ क्या। कहिलेकाहीँ चाहिँ यस्तो फल्स सेक्सनहरू पनि हुनसक्छ है। तर हामीले एउटा क्यान्डलस्टिक्सको ओभरअल टाइम फ्रेममा रहेर चाहिँ प्याटर्नहरूलाई चाहिँ एनालाइसिस गर्छौँ भने हामीलाई चाहिँ के थाहा हुन्छ त? कहिले इन्ट्री गर्ने, कहिले एक्जिट गर्ने, त्यो कुराहरू थाहा हुन्छ। तर सधैँ हामी क्यान्डलस्टिक्समा मात्र रिलाइ हुनु हुँदैन अथवा क्यान्डलस्टिक्समा मात्र भर पर्नु हुँदैन। त्यसैको लागि हामी फर्दर क्लासहरूमा के हो त सपोर्ट रेजिस्टेन्सको कुराहरू लगायत इन्डिकेटरको पनि कुरा गर्छौँ। त्यतिखेर हामी योभन्दा अगाडि हामीले के कुरा गरेका थियौँ? ट्रेन्डको पनि कुरा गरेका थियौँ। ट्रेन्डको अझ विस्तृत रूप त हामीले पछि देख्ने नै छौँ है त। सो अब हामी लागौँ आजको second topic support and resistance. समय एकदमै कम छ, अब हामी बिस्तारै अगाडि बढ्छौँ है त। सपोर्ट एन्ड रेजिस्टेन्स, सपोर्ट र रेजिस्टेन्स भन्ने बित्तिकै हामीले यही शब्दबाटै बुझिरहेका छौँ। सपोर्ट भनेको के हो त? टेवा क्षेत्र नेपालीमा भन्नु पर्दाखेरि, उल्था गर्नु पर्दाखेरि। त्यसै गरी रेजिस्टेन्स अथवा प्रतिरोध क्षेत्र है। तपाईँहरूलाई मैले चार्टमा पनि देखाइरहेको छु, हेर्नुहोस् त, सपोर्ट क्षेत्र, सपोर्ट अथवा रेजिस्टेन्स हो। सपोर्ट भनेको चाहिँ के रहेछ भन्नुहुन्छ भने जहाँबाट प्राइसहरू चाहिँ तल जान मानिरहेको छैन क्या हो। सपोर्ट भनेको जहाँबाट प्राइसहरू तल जान मानिरहेको छैन अथवा यहाँ केही न केही तपाईँको एक्सटर्नल फ्याक्टरले चाहिँ यसलाई चाहिँ पोजिटिभ इम्प्याक्ट पारिरहेको छ होइन। यहाँ बायरहरू एकदमै हाबी भइरहेको छ कि हो। र त्यसै गरी रेजिस्टेन्स भनेको चाहिँ जहाँबाट के हो त प्राइसहरू माथि जान गाह्रो मानिरहेको छ है। प्राइसहरू माथि जानमा गाह्रो मानिरहेको छ। अब यहाँ गएर चाहिँ माथि जान त सकेन सर भन्नु होला। यहाँबाट तपाईँको एक लेभल तल सपोर्टमा आएर बल्ल माथि गइरहेको छ, माथि जान एकदमै गाह्रो मानिरहेको छ हो। यस्तो केसमा हामी यो चिजहरूलाई चाहिँ के भन्छौँ त? तल जान गाह्रो मानिरहेको अवस्थामा सपोर्ट र त्यसै गरी माथितिर माथिका बिन्दुहरूमा चाहिँ तोड्नलाई गाह्रो मानिरहेको क्षेत्रलाई चाहिँ हामीले अहिले के भन्छौँ त? रेजिस्ट्यान्स भन्छौँ है त। अलिकति रेजिस्ट्यान्स र सपोर्ट तपाईँहरूले दैनिक जीवनमा चाहिँ तपाईँको न्युजहरू पढ्दाखेरि होस् या मार्केटलाई एनालाइसिस गर्दाखेरि होस् या अरू कुनै एबिसी मान्छेको मुखबाट चाहिँ तपाईँले सुनिरहनु भएको शब्द पनि हो। सायद यसमा त्यति धेरै हामी ऊ छैनौँ अथवा भनौँ हामी त्यति धेरै भनौँ न अनभिज्ञ चाहिँ छैनौँ। यो सपोर्ट एन्ड रेजिस्टेन्स बुझिरहेको कुरा हो। र सपोर्ट एन्ड रेजिस्टेन्स जेनरली तपाईँको ट्रेडर एन्ड इन्भेस्टरहरूले चाहिँ एउटा हेर्ने पोइन्ट चाहिँ कस्तो हो भन्नुहुन्छ भने यो सपोर्ट पोइन्ट भनेको चाहिँ एउटा डिमान्डको क्षेत्र पनि हो क्या। यहाँबाट प्राइस किन तल जान मानेको छैन त? हेर्नुहोस् त, किनभने यहाँ डिमान्ड अघि मैले भने जस्तै बायरहरू हाबी छन् कि ए यति प्राइसमा त म किनिदिन्छु, डिमान्डहरू हाबी छ यहाँ हो। र त्यसै गरी रेजिस्टेन्स पोइन्टमा आएर के हुन्छ भन्दाखेरि यो पोइन्टमा चाहिँ तपाईँको सेलरहरू एकदमै हाबी भएको अथवा सप्लाई आउन सक्ने ठाउँ भन्ने कुराहरू चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है। यसलाई चाहिँ हामी इनडेप्थमा जान्छौँ नै। सपोर्ट र रेजिस्टेन्समा सरी सपोर्ट र रेजिस्टेन्समा कस्तो क्रियाकलाप हुँदो रहेछ भन्ने कुराहरू चाहिँ करिब करिब बुझियो होला है त। सो डिमान्ड अथवा सपोर्टलाई हामीले के पनि भन्छौँ भन्दाखेरि बुलहरू अथवा बाइङको क्षेत्र पनि भन्छौँ भने त्यसै गरी रेजिस्टेन्स अथवा सप्लाई त्यसलाई हामीले के भन्छौँ भन्दाखेरि बेयरहरूको क्षेत्र अथवा सेलिङ जोन पनि भन्छौँ है त। ठिक छ। यदि यस्तो चिजहरू हामीले फर्मेसन भइरहेको देखेका छौँ भने अब के हुन्छ भन्दाखेरि चाहिँ यहाँबाट चाहिँ अब हामीले के हुन्छ त सपोर्ट र रेजिस्टेन्स पत्ता लगाउन सक्यो भने चाहिँ हामीलाई चाहिँ सम्भावित रूपमा चाहिँ हामीले हाम्रो कारोबारलाई चाहिँ अथवा हामीले हाम्रो ट्रेडलाई चाहिँ राम्रो बनाउन सक्छौँ भन्ने कुराहरू हो है। हामीलाई इनडेप्थमा पढौँ। सपोर्ट अघि मैले भने जस्तै जहाँबाट प्राइस तपाईँको तल तल आउन चाहिँ गाह्रो मानिरहेको अवस्था छ। यदि केही गरी तल नै आयो भने चाहिँ के हुन्छ भन्दाखेरि त्यो सपोर्ट चाहिँ अब तपाईँको चाहिँ चेन्ज भएर रेजिस्टेन्समा आउँछ। यसलाई चाहिँ अर्को तपाईँको चेन्ज अफ पोलारिटी भन्ने पनि भन्छ क्या है।
यसलाई चाहिँ अर्को तपाईँको पोलारिटी इफेक्ट भनौँ भनेको ठिक छ, चेन्ज अफ पोलारिटी है त, यस्तो पनि भनिन्छ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि हेर्नुहोस् है, यो चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि सपोर्ट क्षेत्र भनेको जहिले पनि अहिले हाम्रो जुन चलिरहेको प्राइस भन्दा चाहिँ अब तलै हुने भयो नि त होइन, तलै हुने भयो भने त्यसै गरी रेजिस्टेन्स क्षेत्र भनेको चाहिँ चलिरहेको प्राइस भन्दा माथि नै हुने भयो है। यसमा चाहिँ एउटा कुरा गरिरहनु भएको थियो, दुवैलाई हामीले एकदमै साइमल्टेनियसली लगिरहेका छौँ है त, तपाईँले बुझ्नलाई एकदमै सजिलो हुन्छ। हामी एकचोटि फेरि हामी चार्टमा जान्छौँ। एउटा कुनै पनि रेख भनौँ न, यो बजारको अप्स एन्ड डाउन्सको क्रममा है, अप्स एन्ड डाउन्सको क्रममा के भइरहेको छ हेर्नुहोस् त, इच एन्ड एभ्री पोइन्टमा चाहिँ एउटा सपोर्ट जस्तो क्रिएट भइरहेको छ हो, र यहाँ तपाईँको एउटा रेजिस्टेन्स जस्तो क्रिएट भइरहेको छ, ठिक छ। अनि के हुन्छ भन्नुहुन्छ भने जब प्राइसहरू यहाँबाट बिस्तारै माथि जाँदैछ नि, बिस्तारै माथि जाँदैछ नि, यस्तो केसमा चाहिँ एउटा सर्टेन लेभल, अब सायद यो रेजिस्टेन्स तपाईँको चाहिँ योभन्दा अगाडिको कुनै एउटा पोइन्ट पनि थियो कि कसरी डिफाइन गर्ने भन्ने कुरा बिस्तारै हामी आउँछौँ, चार्टमा पनि हामी पछि हेर्छौँ होइन। पछि योभन्दा अगाडिको चाहिँ एउटा भनौँ न क्षेत्र पनि थियो कि अथवा यतिखेर तपाईँको चाहिँ भोलि कुनै चेन्जेसहरूको कारणले, पोलिसीको चेन्जेसको कारणले गर्दाखेरि अथवा यहाँ तपाईँको सेलरहरू हाबी भएको कारणले गर्दाखेरि हामी यसलाई चाहिँ रेजिस्टेन्स भनिरहेका छौँ। र यहाँबाट बजार माथि जाँदै गर्दाखेरि एउटा रेजिस्टेन्स पाएर तल झरिरहँदाखेरि चाहिँ तपाईँको अब यहाँ कुनै एउटा लेभल थियो होला अगाडि हो, त्यस्तो केसमा चाहिँ यहाँबाट सपोर्ट पाएर गइरहेको बजार छ। र भोलिको दिनमा चाहिँ के भयो भन्नुहुन्छ भने यहीँबाट प्राइस चाहिँ तपाईँको यसरी यो जुन माथिको टप रेजिस्टेन्स छ त्यहाँबाट चाहिँ बजार यसरी तल झर्न खोज्यो भने चाहिँ अब कस्तो अवस्था, जुन हामीले पोलारिटीको कुरा गरिरहेका छौँ, हेर्नुहोस् त पोलारिटीको कुरा गरिरहेका छौँ। अब यो हामीले यो जुन हिजोको दिनमा त हामीले के थियो, रेजिस्टेन्स थियो नि हो। अब त्यो रेजिस्टेन्स हाम्रो अहिले केमा आएर परिणत भएको छ त, त्यो रेजिस्टेन्स हाम्रो अब केमा आएर परिणत हुन्छ त भन्नुहुन्छ भने सपोर्टमा आएर परिणत हुन्छ। हेर्नुहोस् है, सपोर्टलाई हामीले ग्रिन कलर डिनोट गरौँ। यसलाई हामीले के भन्छौँ त भन्दाखेरि चेन्ज अफ पोलारिटी, अथवा यदि रेजिस्टेन्स जोन ब्रेक भएको छ भने अब त्यो बिन्दु चाहिँ हाम्रो के भयो त, सपोर्ट भयो। र यसै गरी यदि सपोर्ट हाम्रो ब्रेक भएको छ भने, जस्तै कि यो केसमा यदि हाम्रो सपोर्ट हाम्रो ब्रेक भएको छ भने अबको केसमा चाहिँ के भयो त, यो बिन्दु चाहिँ हाम्रो के भयो त, एउटा रेजिस्टेन्स जोन जस्तो भयो है त। अब चाहिँ तपाईँको यहाँबाट यदि बजार भोलि कुनै ठाउँबाट चाहिँ सपोर्ट पाएर भनौँ न, यहाँबाट तपाईँको भोलि कुनै एउटा ठाउँबाट सपोर्ट पाएर चाहिँ फर्क्यो भने पनि तपाईँको चाहिँ एक लेभल चाहिँ यसलाई चाहिँ एज अ प्रतिरोधको रूपमा चाहिँ के गर्ने भयो त, एक लेभलमा यसलाई चाहिँ एज अ प्रतिरोधको रूपमा चाहिँ यसले टेस्ट गर्ने भयो कि। अब यस पछाडि तपाईँको फेरि प्राइसहरू यसरी चाहिँ तपाईँको यहाँ रेजिस्टेन्स तोड्नको लागि एकदमै प्रयास गर्ने अवस्था पनि हुनसक्छ हो, र त्यसलाई तोडेर फेरि माथि जाने केस पनि हुनसक्छ। यसलाई चाहिँ हामीले के भन्छौँ त, चेन्ज अफ पोलारिटी है त। सायद एकैचोटि क्लियर गर्नु मिल्दैन। फेरि हामी ब्याक टु स्लाइडमा हो है त। अब यसरी तपाईँको एउटा भनौँ टेवा क्षेत्रलाई बारम्बार प्रयास गर्दै गर्दाखेरि त्यो टेवा क्षेत्रबाट उठ्न नसक्दाखेरि जब त्यसलाई त्यो टेवा क्षेत्रलाई तोड्छ त्यस पछाडिको हाम्रो अवरोध क्षेत्र भयो भने जस्तै यदि अवरोध क्षेत्रलाई पनि बारम्बार प्रयास गर्दै गर्दाखेरि त्यसलाई तोड्यो भने अबको त्यो समय भनेको चाहिँ त्यस पछाडिको त्यो क्षेत्र भनेको चाहिँ फेरि हाम्रो त्यो रेजिस्टेन्स चेन्ज is to तपाईँको चाहिँ के हुन्छ त भन्दाखेरि सपोर्ट क्षेत्र हुन्छ है त। अब हामी एकचोटि रियल एक्जाम्पल गरौँ न चार्टमा है। यो चाहिँ तपाईँलाई यहाँ मैले तस्बिरमा देखाएको छु। तस्बिर पछाडि तस्बिरभन्दा अगाडि हामी केमा जाऊँ त भन्नुहुन्छ भने सिधै रियल चार्टमा जाऊँ है त। सरी, हेर्नुहोस् त। ओके, रियल चार्टलाई पनि हामी एकचोटि फेरि के गरौँ त भन्दाखेरि अलिकति फ्रेस चार्टमा जाउँ है त। त्यो अहिलेकै चार्ट हो नेप्सेको। हेर्नुहोस् त, पहिला सुरु हामी यहाँ रेन्जिङ मार्केटबाट जाउँ है त।
हेर्नुहोस् त, यो एउटा लाइन यस्तो लाइन बनेको छ हेर्नुहोस् त, जहाँ चाहिँ तपाईँको प्राइस बारम्बार ठोकिरहेको छ क्या हो। प्राइसहरू के छ त, बारम्बार ठोकिरहेको छ। हेर्नुहोस् त, देखिरहनु भएको छ चार्टमा सबैले? I hope सबैले देखिरहनु भएको छ है। सो यो लाइन अब हाम्रो के भयो भन्नुहुन्छ भने हामी यस्तो अवस्थामा थियौँ हो। यो लाइनहरू हाम्रो के भयो भन्दाखेरि अब चाहिँ यो चाहिँ हाम्रो रेजिस्टेन्स क्षेत्रहरू भयो कि। अब तपाईँको रेजिस्टेन्सलाई जेनरली अब हाम्रो चाहिँ अहिलेको पछिल्लो समयमा चाहिँ एज अ जोन पनि डिनोट गर्ने गरिएको छ रेजिस्टेन्स जोन भनेर। तर हाम्रो यो माथिल्लो बिन्दुहरूलाई चाहिँ हेर्नुहोस् न, कुन चाहिँ बिन्दु हो त हाम्रो हिजोको दिनमा 2200को क्षेत्र हो। तपाईँहरूले सायद यो 2024 2022को जुलाईतिर सुनिरहनु भएको थियो होला, 2200देखि 1800मा मात्र त लिङ्गरिङ गरिरहेको छ बजार। हुन त तपाईँहरू बजारमा हुनुहुन्थ्यो कि हुनुहुन्थेन, तर पनि त्यतिखेर चाहिँ 2200देखि 1800को लाइनमा मात्र चाहिँ तलमाथि तलमाथि गरिरहेको छ बजार भनेर तपाईँले त्यतिखेर सुन्न पाउनुहुन्थ्यो हो। किनभने त्यतिखेरको हाम्रो यो 18 यो जुन 2200को बिन्दु चाहिँ एकदमै तोड्नलाई उसलाई गाह्रो मानिरहेको थियो कि त्यो बजारले। र त्यसै गरी तपाईँको न्यूनतममा आएर हेर्नुहुन्छ भने तपाईँको चाहिँ 1800को बिन्दु चाहिँ हाम्रो के थियो त, त्यतिखेर चाहिँ हाम्रो सपोर्टको क्षेत्र थियो। हेर्नुहोस् त, त्यतिखेर हामीले स्विङलाई चाहिँ सजिलैसँग क्याच गर्न त सक्थ्यौँ होला नि त होइन। 1800मा छिर्यौँ है। अब यो भन्नलाई चाहिँ अहिले तपाईँको चाहिँ अगाडिको चार्ट देखाउँदाखेरि चाहिँ भन्नलाई चाहिँ मजाले सजिलो छ, तर पनि एकचोटि हामी हेरौँ त, 1800मा छिर्यौँ, 2200मा निस्क्यौँ, पछि फेरि 1800मा छिर्ने, 2200मा निस्किने लगायतको सपोर्ट एन्ड रेजिस्टेन्स हामीले यदि मजाले क्याच गर्न सक्यौँ भने हामीले एउटा ट्रेडिङलाई चाहिँ अलिकति राम्रो बनाउन अथवा प्रफिटलाई म्याक्सिमाइज गर्न र रिस्कलाई मिनिमाइज गर्न त सक्ने रहेछौँ नि त त्यतिखेर, होइन त। त्यसै गरी हामी अझ अहिलेको रिसेन्ट मार्केटमा जाउँ। रिसेन्ट मार्केटमा जान्छौँ भने हेर्नुहोस् त, बजार तपाईँको के भइरहेछ त भन्नुहुन्छ भने यो पोइन्ट है, यो पोइन्टबाट तल जान के छ त, यत्रो तपाईँको चाहिँ यस्तो डाउनफल आएको बजारमा पनि यो पोइन्टबाट चाहिँ बजार के छ त तल जान मानिरहेको थिएन हो। यो पोइन्टबाट तल जान मानिरहेको थिएन। यहाँबाट तपाईँको चाहिँ अब हामीले चाहिँ यतिखेर खास के पनि कुरा थियो, बजार अब तपाईँको चाहिँ 2400 होइन 2200 आउँछ, 1800 आउँछ भन्ने कुराहरू यतिखेर गरिरहेका थिए, तर यो पोइन्टबाट तल जान मानेन। यहाँबाट तपाईँको फेरि पुनः ब्याक हुन खोजिरहेको बजार थियो। हेर्नुहोस् त, तपाईँ अब यसलाई लङ्गर टाइम फ्रेममा तान्नुहोस् त सिधा, हेर्नुहोस् त, पछिल्लो समयको बजार जुन अस्ति जेनजी आन्दोलन पछाडि पनि झर्न खोजेको बजार चाहिँ हेर्नुहोस् त, यही क्षेत्रबाट फर्किरहेको थियो नि हो। यो चाहिँ हाम्रो सपोर्टले गरेको काम हो क्या है। अब त्यतिखेर तपाईँको चाहिँ यहाँबाट चाहिँ अर्को भनौँ न पोजिटिभ सिनारियो, गभर्नर चेन्जको कुराहरू पनि छँदै नै थियो, तर पनि एउटा प्राविधिक रूपबाट हेर्दाखेरि चाहिँ हामीले हेर्नुहोस् त, यहाँबाट फर्किन्छ भन्ने कुरा त अब त्यो गभर्नर चेन्ज भयो, पोजिटिभ कुराहरू आउला यताउति, हामीले खासै सोच्नु परेको थिएन नि। अब बढीमा बढी यो सपोर्ट जोन ब्रेक भइदिए पछि फेरि यही हाम्रो एउटा रेजिस्टेन्स जोन हुन्थ्यो, तर हामीले यहाँ एउटा ट्रेडको चाहिँ अपर्च्युनिटी त हामीले देखेको हो नि त होइन, ट्रेडको अवसर देखेको हो नि त। त्यसै गरी तपाईँले यदि यहाँ टपमा कुरा गर्नुहुन्छ भने टपमा हेर्नुहोस् त, यो तिनवटा पोइन्ट अलिकति जुम गरेर देखाउँछु। यो तिनवटा पोइन्टमा तपाईँले हेर्नुहुन्छ भने तपाईँले के देखिरहनु भएको छ भने एउटै पोइन्टमा बारम्बार ठोकिरहेको छ कि हो, एउटै पोइन्टमा बारम्बार ठोकिरहेको छ, जसलाई चाहिँ हामीले एज अ रेजिस्टेन्सको रूपमा लिन सक्छौँ। ठिक छ, हेर्नुहोस् त, रेजिस्टेन्सको रूपमा लिन सकिन्छ हो। अब यो पोइन्टभन्दा माथि जान सकिरहेकै थिएन बजार होइन, एकचोटि ट्राई गर्यो सकेन, अर्कोचोटि ट्राई गर्यो सकेन, अर्कोचोटि पनि ट्राई गरेको सकेन। अब यसभित्र खास भन्यो भने प्याटर्नहरू पनि छ है। प्याटर्नहरू चाहिँ हाम्रो अर्को क्लासमा पनि भएको हुनाले मैले अहिले प्याटर्नलाई धेरै जोड दिइरहेको छैन है त। प्याटर्नलाई जोड दिँदाखेरि भनौँ न प्याटर्नको क्लासमा हामी आउँदाखेरि चाहिँ हामी यो कुरालाई फेरि रिभाइज पनि गर्छौँ। हेर्नुहोस् त, यो पोइन्टबाट त एउटा रेजिस्टेन्स फेस गरेर आएको छ नि त, त्यस पछाडि बजार घट्न थालेको छ हो। तर बजार घट्दै गर्दाखेरि पनि हेर्नुहोस् त, हाम्रो एजम्पसन चाहिँ के हुन्छ, यही पुरानो सपोर्टतिर आउँछ भन्ने हुन्छ। तर त्योभन्दा अगाडि हामी फेरि अर्को पनि एउटा सपोर्ट हामीले यहाँ भेटिसक्यौँ। हेर्नुहोस् त, बजार चाहिँ तपाईँको के छ त, यो जोन हो, यो पोइन्ट हेर्नुहोस् त, यो दुईवटा पोइन्ट अथवा भनौँ यसलाई मैले तपाईँलाई हरियोले नै डिनोट गरेँ है त। हेर्नुहोस् त, यसलाई मैले डिलिट गरिदिन्छु। यो जुन क्षेत्र छ, मैले अघि पनि भने, एउटा चाहिँ हामीले चाहिँ जोनै लिने गरेका छौँ पछिल्लो समय टेक्निकल एनालाइसिसमा। यही जोनबाट नजिकबाट चाहिँ फर्किन खोजेको ट्राई गरेको कि गरेन त बजारले, सपोर्टले काम गरेको कि गरेन त? हेर्नुहोस् त, सपोर्टले तपाईँको यहाँ मात्र होइन, यहाँबाट बढ्दै जाँदाखेरि तपाईँको हिजोको दिनमा यो लो, यो हाईलाई यहाँ ब्रेकै गरिसक्यो यसले। हेर्नुहोस् त, यो हाईलाई त यसले यहाँ ब्रेक नै गरिसक्यो। पछि यसले गएर अर्को सपोर्ट, अर्को रेजिस्टेन्स कहाँ पाएको छ त? अर्को रेजिस्टेन्स कहाँ पाएको छ भन्नुहुन्छ भने एराउन्ड यो एरियातिर पाएको छ है। यो जुन घट्दै गरेको बजार, अब यसभित्रको खास भन्यो भने अहिले हामीले सपोर्ट र रेजिस्टेन्सको मात्र कुरा गरिरहेका छौँ। सो सिम्पली बुझौँ, यो जुन यो एरिया छ अथवा भने यसलाई पनि हामी जोनै तानौँ र यसलाई डिनोट गरौँ रातोले। यो जोनबाट चाहिँ हाम्रो चाहिँ बजार के छ त, फेरि फर्किन खोजेको छ। यो तिनवटा रेजिस्टेन्सबाट फर्किँदै गर्दाखेरि हाम्रो अघिल्लो सपोर्टलाई त यसले रेस्पेक्ट गर्यो नि त। रेस्पेक्ट गरिसके पछाडि तपाईँको अघिल्लो रेजिस्टेन्सलाई पनि तोडेर माथि गएको बजार चाहिँ के भयो त हेर्नुहोस् त। अब हाम्रो एजम्पसन चाहिँ के हुन्छ भन्दाखेरि त्यतिखेर यो क्षेत्रमा आएर चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ यसले चाहिँ भनौँ न पोजिटिभ चाहिँ सपोर्ट पाउँछ कि भन्ने एजम्सन थियो भने यहाँ तपाईँले क्यान्डलस्टिक्सको फर्मेसनहरू देख्नुभयो भने अथवा यतिखेर चाहिँ जुन हाम्रो यो जुन समय थियो यतिखेर चाहिँ तपाईँको एकदमै बियरिस हेर्नुहोस् त, सेलरहरू एकदमै हाबी भएको क्षेत्रमा हामीले चाहिँ यतिखेर के गर्ने त भन्दाखेरि अब यो सपोर्टले काम नगर्ला सक्ला, हामी यो सपोर्टमा कुर्ने भनेर बस्ने हो। अगाडिको सपोर्ट हेर्नुहोस् त, एकदमै बलियो सपोर्ट। अब खास भन्यो भने यो त्यति बलियो सपोर्ट त थिएन, हामी यहीँ हेर्छौँ, हेर्नुहोस् त, एकदमै यहाँ पनि ट्राई गरेको, यहाँ पनि ट्राई गरेको हो। यस्तो बलियो सपोर्टमा चाहिँ यसले आएर चाहिँ सपोर्ट लिएको छ हो। यही सपोर्टले तपाईँको इभन जेनजीको आन्दोलनभन्दा अगाडिसम्म पनि यही सपोर्टले नै काम गरिरहेको हामीले देख्न सक्छौँ। सो सपोर्ट जोनहरू, रेजिस्टेन्स जोनहरू हामीले आइडेन्टिफाई गर्न सक्यौँ भने एउटा पोटेन्सियल रूपमा कहाँबाट ट्रेड लिने, कसरी ट्रेड लिने भन्ने कुराहरू चाहिँ हामीले एउटा एनालाइसिस गर्न सक्दो रहेछौँ हो। सपोर्ट एन्ड रेजिस्टेन्सको चाहिँ तपाईँलाई बेस्ट पार्टहरूको कुरा चाहिँ मैले यहाँ यो पिक रियल लाइफमा पनि देखाएँ, इभन यहाँ तपाईँलाई चाहिँ मैले एक्जाम्पलमा पनि देखाएको छु। यो पनि रियल लाइफकै हो, तर यसमा चाहिँ अलिकति क्लियर भ्यूमा तपाईँलाई देखाएको छु। अघि तपाईँलाई देखाउँदाखेरि यहाँ गजाङ गुजुङ भयो होला, यहाँ चाहिँ अलिकति क्लियर भ्यूमा छ है त। अब हामी यो यहाँसम्म सबैले बुझ्नु भएको छ है। त्यस पछाडि हामी फेरि अर्को सेकेन्ड स्लाइडमा पनि जान्छौँ। यहाँ चाहिँ कुरा गरेको छ सपोर्ट एन्ड रेजिस्टेन्स किन इम्पोर्टेन्ट छ। हामीले भर्खर पनि देख्यौँ सपोर्ट एन्ड रेजिस्टेन्स किन इम्पोर्टेन्ट छ। बजार बढ्दै जाँदाखेरि तपाईँको चाहिँ कहाँ चाहिँ रेजिस्टेन्स पाउन सक्ला अथवा हामीले कहाँ चाहिँ एक्जिट सिनारियो लिने हो, र त्यसै गरी बजार भोलि माथिबाट घट्दै आउँदाखेरि अब हामी जुन हामी एउटा रेजिस्टेन्सभन्दा बेसी सकेका छौँ, त्यहाँबाट घट्दै आउँदाखेरि अब कहिले छिर्ने त, कहाँ छ त सपोर्ट हो, अथवा डिमान्ड चाहिँ कहाँबाट चाहिँ तपाईँको चाहिँ क्रिएट हुन सक्ला त। हामीले त्यो चिजहरू आइडेन्टिफाई गर्नको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट छ सपोर्ट एन्ड रेजिस्टेन्स है त। तपाईँले कुरा बुझ्नु भइरहेछ, बुझ्नु भएको छ भन्ने जस्तो लाग्छ मलाई है त। यदि बुझ्नु भएको छ भने यस लेखिदिनु होला। र त्यसै गरी फेरि हामी अन्तिम अन्तिम सायद अन्तिम अन्तिमतिर छौँ। हामी at the end of the training session भनेको 10 डेमा चाहिँ हामी कसरी ट्रेडिङ स्ट्राटेजी बनाउने भन्ने कुरामा नि काम के भन्छ कुरा गर्छौँ भने त्यति जेलसम्मको लागि तपाईँले एकदमै ध्यानपूर्वक इच एन्ड एभ्री पोइन्टहरू चाहिँ सुन्नुपर्ने हुन्छ है त। त्यस पछाडि हाम्रो छ स्ट्रेन्थ अफ टेक्निकल एनालाइसिस हो, फोकस अन प्राइस। यो टेक्निकल एनालाइसिसको एकदमै बलियो पक्षहरू, यसले चाहिँ प्राइससँग फोकस गर्छ, प्राइसको मुभमेन्ट होइन, त्यसलाई चाहिँ त्यसले सेन्स गर्छ। अब मैले अघि पनि कुरा गरेँ, त्यतिखेर जुन हाम्रो एउटा सपोर्ट र रेजिस्टेन्स देखाउँदै गर्दाखेरि त्यतिखेर तपाईँको गभर्नर चेन्ज भयो होला, राष्ट्रले राम्रै नीति लिएर आयो होला, सरकारले होइन मोदी नीतिमा त राम्रै नीति आयो होला, त्यो चिज हामीले खासै ख्याल गर्नु परेको थियो त। हामीले त सपोर्ट एन्ड रेजिस्टेन्सबाट कतिपय कुराहरू थाहा पाइसकेका थियौँ नि त, फन्डामेन्टल डेभलपमेन्ट्सहरू प्राइसमा अघि नै देखिएको हुन्छ। सो हामीले त्यो कुराहरू थाहा पाइसकेका थियौँ भन्ने कुराहरू हामीले यहाँबाट घर देखिरहेको छौँ है। यो टेक्निकल एनालाइसिस एकदमै बलियो पक्षहरूको कुरा गर्नु पर्दाखेरि चाहिँ। त्यसै गरी टेक्निसियन्स अथवा भनौँ technical analyst are automatically focusing on the future. अब हामीले पछि गएर प्राइस चाहिँ कतापट्टि गएर रिजेक्ट खाला अथवा कहाँबाट गएर चाहिँ तपाईँको चाहिँ डिमान्ड पाउला भन्ने कुराहरू चाहिँ हामीले चाहिँ टेक्निकल एनालिसिस गर्दाखेरि सपोर्ट एन्ड रेजिस्टेन्स लगायत क्यान्डलस्टिक्स पढ्दाखेरि चाहिँ हामीले त्यहाँबाट पत्ता लगाउने सक्ने कुराहरू चाहिँ गरिरहेका छौँ है त। सो त्यसै गरी supply demand and price action हेर्नुहोस् त, यो टेक्निकल एनालिसिसको बलियो पक्षको कुरा गर्नु पर्दाखेरि है तपाईँहरूलाई मैले क्यान्डलस्टिक्स पढाउँदाखेरि सबैभन्दा बेस्ट तरिकाले चाहिँ अलिकति सिकाए जस्तो लाग्छ मलाई होइन। ओपन हाई लो क्लोज र ओपन हाई लो र त्यसको क्लोज को सिनारियो, त्यतिखेर ओपन हाई लो क्लोज हुँदाखेरि कसरी फ्लक्चुएट भइरहेको छ त प्राइस होइन, ओपनमा कहाँ ओपन भइरहेछ होइन, हाईसम्म जाँदाखेरि कसरी गइरहेछ, लोमा आउँदाखेरि कसरी आइरहेछ र क्लोजमा हुँदाखेरि कसरी भइरहेछ, प्राइसको फ्लक्चुएसन हेर्नुहोस् है। अब खास भन्ने हो भने यो भनौँ न प्राइसलाई मात्रै लिएर चाहिँ हेर्ने हुँदैन, हामीले चाहिँ खास त्यसलाई चाहिँ तपाईँको भोल्युमलाई पनि सँगै लिएर हेर्नुपर्ने हुन्छ, तर मोस्ट अफ the कुरा चाहिँ तपाईँको प्राइसले नै बोलेको हुन्छ हो। त्यही भएर त्यो चाहिँ हाम्रो टेक्निकल एनालाइसिसको एकदमै बलियो पक्षको कुरा रह्यो। त्यसै गरी टेक्निकल एनालाइसिसको अर्को बलियो पक्ष अथवा यसको चाहिँ भनौँ न सकारात्मक कुरा चाहिँ के रहेछ भन्दाखेरि हामीले सपोर्ट एन्ड रेजिस्टेन्स सजिलोसँग आइडेन्टिफाई गर्न सक्छौँ। अघि भने जस्तै कहिले छिर्ने कहिले निस्किने अथवा कहाँ गएर यसले चाहिँ डिमान्ड पाउन सक्छ अथवा कहाँ गएर यसले सप्लाई पाउन सक्छ। यदि हामीले अलरेडी सेयर किनेर बसेका छौँ डिमान्डमा भने अब सप्लाई जोन कहाँ छ त, त्यहाँ गएर चाहिँ हामी कसरी चाहिँ तपाईँको चाहिँ लाखमा यो ड्रइङ चाहिँ डिलिट गर्नलाई त्यहाँ गएर चाहिँ हामी कसरी चाहिँ अलर्ट हुने त। यदि त्यहाँबाट चाहिँ यदि साँच्चै नै सप्लाई पायो भने हामी त बेचेर निस्किनु पर्ने हुन्छ हो। त्यस्तो केसहरू चाहिँ हामीले पत्ता लगाउन सक्छौँ है त। त्यसै गरी अर्को स्ट्रेन्थ पिक्टोरियल प्राइस हिस्ट्री, हामीले चाहिँ तपाईँको भनौँ न एकदमै लामो समयको अघि हामीले एकदमै यो चार्टमा हेर्दाखेरि पनि हेर्नुहोस् त, हामीले त कति कति साल अगाडिको कुरा गरिरहेको छौँ। हामी अझ 2026मा छौँ भने 2022को पनि हामीले कुरा गरेर चाहिँ हामीले चाहिँ एउटा सजिलो तरिकाले चाहिँ एनालाइसिस गर्न सकिरहेका थियौँ नि त हो। यसको अर्को बलियो पक्ष भनेको त्यो पनि हो है। र त्यसै गरी तपाईँको चाहिँ पास्ट प्रेजेन्टको भोलाटाइलिटीहरू पनि हामीले हेर्न सक्छौँ भने कहिले छिर्ने कहिले निस्किने अघि भने जस्तै त्यो कुराहरू पनि हामी यो टेक्निकल एनालाइसिसको माध्यमबाट सजिलैसँग गर्न सक्छौँ। तर टेक्निकल एनालाइसिस भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि टेक्निकल एनालाइसिसको एउटा ब्युटी छ कि काइन्ड अफ स्क्याम प्रुफ पनि हो, होइन? तर यसमा चाहिँ एउटा के हुनुपर्छ भन्दाखेरि त्यो जो एनालाइसिस गरिरहनु भएको छ उहाँ व्यक्तिसँग चाहिँ एउटा के एबिलिटी हुनुपर्छ भन्दाखेरि त्यो चार्टमा भएको प्राइसको डेटाहरू, होइन, आनन्दले अथवा भनौँ खतरा तरिकाले चाहिँ रिड गर्न सक्ने एबिलिटी हुनुपर्छ क्या। अब हामीलाई अघि कुनै पनि पब्लिक अथवा भनौँ इनसाइडर इन्फर्मेसन चाहियो त? चाहिएन नि। हामीले यदि तपाईँको टेक्निकल एनालाइसिसलाई अलिकति क्लोजली बुझिरहेका छौँ अथवा हामीले एकदमै प्र्याक्टिस गरिरहेका छौँ, इच एन्ड एभ्री डे दिनदिनै धेरै चार्टहरू कोरिरहेका छौँ। अब त्यो चार्टहरूमा कहिलेकाहीँ डाउट हुनसक्छ, त्यो चार्ट डाउट भएको केसमा चाहिँ तपाईँहरूले त्यो ग्रुपमा पनि मेन्सन गर्न सक्नुहुन्छ। हामी त्यसमा कहाँ प्रब्लम भएको छ अथवा कहाँ मिस्टेक गर्नुभएको छ त्यो हामी तपाईँलाई अभियसली इन्फर्म गर्छौँ नै है। सो यो टेक्निकल एनालाइसिसको चाहिँ एकदमै सबल पक्षहरू है। अब कहिलेकाहीँ चाहिँ टेक्निकल एनालाइसिसको विकनेस पनि छ, टेक्निकल एनालाइसिसको नराम्रो पक्षहरू पनि छ। यो चाहिँ तपाईँको अस्ति नै भनेको जस्तै इच एन्ड एभ्री एनालिस्ट अनुसार चाहिँ बायसनेस हुनसक्छ, होइन? जस्तै कि तपाईँको चाहिँ मैले यो जोनलाई जुन सपोर्ट देखिरहेको थिएँ, हिजोको दिनमा कुनै टेक्निकल एनालिस्टले यसलाई मात्र सपोर्ट भनेर बस्नुभयो होला हो, अथवा मैले यो सपोर्ट जोन देखिरहँदाखेरि तपाईँको चाहिँ टेक्निकल एनालिस्टले सबैभन्दा बलियो सपोर्ट जोन भनेको त यो हो, होइन? यहाँबाट चाहिँ सपोर्ट नपाउन पनि सक्छ बजारले। यस्तो अर्थतन्त्र तपाईँको चाहिँ फाइनेन्सहरू उडाइरहेछ हो अथवा नन भनौँ न त्यस्तो एबिसी कम्पनी उडाइरहेछ, त्यस्तो केसमा भन्दाखेरि चाहिँ एनालिस्ट अनुसार चाहिँ फरक फरक एनालाइसिसहरू हुनसक्छ एनालिस्ट अनुसार है। त्यो चाहिँ एनालिस्टको बाइसनेसमा भर पर्ने कुराहरू है त। हुन्छ नि कसै कसैको त्यो भित्री इन्ट्युसनले क्या बजार घट्छ चिन्तै छैन बजार घट्छ, कोही कोही चाहिँ एकदमै अप्टिमिस्टिक हुने क्या बजार त बढ्छ, यो पनि सपोर्ट जोन हो, त्यो पनि सपोर्ट जोन हो, यो पनि सपोर्ट जोन हो, होइन? अनि यसमा चाहिँ तपाईँको ओपन टु इन्टरप्रिटेसन छ कि यो विकनेस अफ टेक्निकल एनालिसिसको कुरा गर्नु पर्दाखेरि चाहिँ जसले जसरी पनि इन्टरप्रेट गर्न पाउँछ, तर इन्टरप्रेट गर्दाखेरि अलिकति बुझेर सोचेर होइन लजिकल्ली गर्नुभयो भने चाहिँ त्यो चाहिँ गुड इन्टरप्रिटेसन भयो भने अब उही हावाभरमा चाहिँ तपाईँको चाहिँ ओहो यहाँ त तपाईँको के छ अब ग्रिन क्यान्डल फर्मेसन भएको छ, यो ग्रिन क्यान्डल यो जुन बुलिस मार्को चाहिँ हेर्नुहोस् न ग्रिन क्यान्डल फर्मेसन भएको छ, अब यो त बजार माथि नै जाने हो होइन, तर हामीले यहाँबाट यहाँभित्रको चाहिँ धेरै एस्पेक्टहरू हेरेका छौँ त छैनौँ नि त होइन। त्यो चिजहरू हुन त बजार सधैँ भनौँ न हामी जाने जुन कुरा गर्छौँ अप ट्रेन्डको, यसले हायर हाई जुन बनाइरहेछ, हायर हाई बनाइरहेछ र हायर लो बनाइरहेछ होइन, त्यो हिसाबले त हामीले अप ट्रेन्डमै देखिरहेको बजार हो नि त होइन। तर बजार अप ट्रेन्ड हुँदै गर्दाखेरि हामी यदि सबै कुरा यहीँ भनौँ न समेट्छौँ भने त यसमा भित्रको चाहिँ भनौँ न धेरै कुराहरू छ नि त, त्यो चिजहरूलाई पनि हामीले एकदमै ख्याल गर्नुपर्ने हुन्छ होइन। त्यो चिजहरू चाहिँ हामीले एकदमै मजाले ख्याल गर्नुपर्ने हुन्छ है त। सो त्यसै गरी अलवेज अन एनदर लेभल र त्यसै गरी ट्रेडर रिमोर्स कसै कसैको हुन्छ not all technical signals, यो चाहिँ तपाईँको रिमोर्सहरू हो क्या होइन। सो यसको विकनेसको पार्टहरू पनि छ। सो आज हामीले धेरै कुराहरू बुझ्ने मौका पाएको छौँ। एउटा क्यान्डलस्टिक्सलाई कसरी हेर्ने एज अ टेक्निकल एनालिस्ट है, टेक्निकल एनालाइसिस कसरी गर्ने त, एउटा क्यान्डललाई कसरी पढ्ने होइन, क्यान्डलस्टिक्स पढ्दै गर्दाखेरि सपोर्ट एन्ड रेजिस्टेन्सहरूलाई चाहिँ कसरी चाहिँ हामीले नोटिसन लिने र अथवा कसरी चाहिँ बुझ्ने त, सपोर्ट जोन कसरी तान्ने कसरी उ गर्ने भन्ने कुरामा चाहिँ तपाईँलाई म ह्यान्डआउटहरू पनि प्रोभाइड गर्छु होइन, ह्यान्डआउटहरू पनि प्रोभाइड गर्छु। तपाईँहरूले मलाई त्यहाँ पर्सनली सोध्न पनि सक्नुहुन्छ ग्रुप च्याटमा। सबै कुराहरू यो घन्टामा समेटिन नसकेको हुनाले अब बाँकी कुराहरू चाहिँ म फ्लोर डिस्कसनको लागि ओपन गर्न चाहन्छु। यदि कसैलाई आजको यो जुन ट्रेनिङ सेसन छ, जुन टेक्निकल एनालाइसिसको सेकेन्ड डे अथवा भनौँ डे 6मा छौँ, त्यतिखेर केही प्रश्न छ भने चाहिँ मजाले सोध्न सक्नुहुन्छ। The floor is open.
Sir
हजुर।
के भन्छ, सपोर्ट र रेजिस्टेन्स अथवा ट्रेन्ड लाइन त्यो ड्र गर्दाखेरि सबभन्दा बेस्ट वे कुन हो? विकबाट गर्ने कि बडीबाट गर्ने लाइन ड्र?
हेर्नुहोस् है, ओके, यो चिज चाहिँ खास भन्यो भने अघि नै टेक्निकल बायसको कुरा मैले जुन गरिरहेको छु है, टेक्निकल बायसको जुन कुरा गरिरहेको छु, मैले सपोर्ट देखेको क्षेत्र भनेको यो ठिक छ, मैले देखेको सपोर्ट। तर कसैले देखेको सपोर्ट के हुनसक्छ, उसले विकलाई चाहिँ इग्नोर गर्छ हो, कसैले चाहिँ विकलाई के गर्छ त तपाईँको इग्नोर गर्छ। हेर्नुहोस् जसरी यहाँ विकलाई इग्नोर गरिएको छ हो, यो जुन यो छ नि विक छ नि पुच्छरहरू, त्यसलाई विकलाई चाहिँ के गरेको छ त इग्नोर गरिएको छ। हेर्नुहोस् है त, यो चाहिँ ट्रेडर अनुसार अथवा होइन एनालिस्ट अनुसार फरक पर्ने कुराहरू हो। तर तपाईँको जेनरली एउटा जस्तै कि मैले यहाँ तपाईँको एउटा ट्रेन्ड लाइन जुन तपाईँलाई देखाइरहेको छु, एकछिन म यसमा क्लियर ड्रइङ गर्छु, remove drawing, remove indicator, okay. जस्तै कि हामी यो पार्टमा जाउँ है त, यो पार्टमा जाउँ, बिचको पार्टमा यहाँ तपाईँले देख्नुहुन्छ, यहाँ तपाईँको चाहिँ ट्रेन्ड लाइन बनाउनु पर्दाखेरि हेर्नुहोस् है, ट्रेन्ड लाइन बनाउनु पर्दाखेरि यो एकदमै सर्टवाला पार्टमा जाउँ है त, यो वाला पार्टमा, ओके, यो वाला पार्टमा हामी जाउँ। अनि यसमा चाहिँ तपाईँको चाहिँ एकचोटि हामी ट्रेन्ड लाइन ड्र गरौँ। हुन त ट्रेन्ड लाइनको खास अर्को क्लास पनि छ होइन, तर पनि एकैचोटि है त। ट्रेन्ड लाइनले के भन्छ भन्दाखेरि म्याक्सिमम लाइनहरू छुनुपर्छ भन्छ क्या, म्याक्सिमम पोइन्टहरू छुनुपर्छ भन्छ क्या हो। अब तपाईँको यो एउटा भ्यालिड ट्रेन्ड लाइन भयो क्या है, तर तपाईँले जुन एउटा ट्रेन्ड लाइन बनाउनु खोजिरहनु भएको छ योवाला चाहिँ भ्यालिड भएन क्या, योवाला काइन्ड अफ इनभ्यालिड हो क्या, बुझ्नु भएन? यसले दुईटालाई त छोएको छ तर दुई वा दुईभन्दा बढीलाई छुनु पर्यो क्या, इनभ्यालिड चाहिँ भन्न मिल्दैन त्यो अघिको क्यान्डल, अघिको प्याटर्नलाई, के अरे अघिको ट्रेन्ड लाइनलाई पनि, तर दुई वा दुईभन्दा बढी प्याटर्नहरू के छ लाइनहरूलाई छुँदाखेरि चाहिँ यसको के हुन्छ त, भ्यालिडिटी अलिकति हाई हुन्छ है त। सो तपाईँले विकबाट लिँदा पनि हुन्छ, जेनरली विकबाट लिनु भन्छु म चाहिँ। जस्तै कि मैले यहीँ तानौँ अर्को रेजिस्टेन्स ट्रेन्ड लाइन हो, हेर्नुहोस् त कति मजाले तपाईँको एउटा रेजिस्टेन्स ट्रेन्ड लाइन बनेको छ। जेनरली विकबाट तान्दाखेरि अलिकति बेस्ट अथवा क्लियर भिजन चाहिँ तपाईँले पाउनुहुन्छ है त, ठिक छ। त्यसै गरी सपोर्ट जोनको कुरामा पनि त्यही हो है। सपोर्ट जोनमा चाहिँ अब तपाईँले के गर्नुहुन्छ भन्दाखेरि बढीमा बढी छोडको बिन्दुहरूलाई तपाईँले लिनुहुन्छ। ओके, म एकछिन यो सबैलाई डिलिट गर्छु, यसलाई डिलिट गर्दा हुन्छ नि है। ओके, सपोर्टको अब त्यो सुनेको छैन, त्यही पनि हेर्नुहोस् त सबैभन्दा बढी छोइरहेको पोइन्टहरू हो। अब एकचोटि हामी यहाँ चाहिँ ट्रेन यो जुन टुल्सहरू मजाले चलाउन पनि सिकाउँछौँ होइन, तर आज चाहिँ हामी अलिकति टाइमको अभाव भएको हुनाले हामीले टुल्सहरू धेरै लगाउन सिकाएन। ओके, यसलाई एकचोटि म तपाईँको यो स्ट्रेट लाइन बनाउनलाई मैले यहाँ यो युज गरेको है, म्याक्सिमम पोइन्टहरू यहाँ छोइरहेको छ हो। त्यसै गरी यहाँको तपाईँको यसैले चाहिँ म्याक्सिमम पोइन्टहरू यहाँ छोइरहेको छ, ठिक छ। अब तपाईँले यसलाई सपोर्ट जोनको रूपमा लिन सक्नुभयो होइन, म इन्डिभिजुअल हेर्छु, सपोर्टको रूपमा लिन सक्नुभयो, ठिक छ। अब कसरी चाहिँ तपाईँले चाहिँ भनौँ न यो एकदमै दुइटै प्रपर वे हो कि तपाईँले यसरी हेर्दाखेरि। त्यसै गरी हामी अर्को यहाँ तपाईँको चाहिँ यो बढीमा बढी ठोकेको बिन्दु हेरौँ है त। ओके, बढीमा बढीचोटि ठोकेको बिन्दुहरू है। अब हामीले यहाँ अर्को एउटा जोन क्रिएट गर्न सक्छौँ है त, ठिक छ। अब अरू कसैको प्रश्न छ? सायद मैले उहाँको प्रश्नलाई चाहिँ मिलाएँ होला अथवा एन्सर दिएँ होला, उहाँले बुझ्नु पनि भयो होला। अरू कोही हुनुहुन्छ? होइन भने हामी धेरै टाइम वेस्ट गर्दैनौँ। It's already 8:20. If there is anyone, कसैको चाहिँ तपाईँको चाहिँ क्वेरिज छ भने प्लिज राख्न सक्नुहुन्छ है। हामी तपाईँको क्वेरिजलाई चाहिँ अन्तिम, भनौँ न अन्तिम 2 मिनटको लागि चाहिँ अब त्यो एटेन्ड गर्ने कोसिस गर्छौँ। If there is anyone, please ask the question. Okay, यो चाहिँ तपाईँको कस्तो हुन्छ, विक्स है, यो विक्स होइन, WEKS Vicks भनेको चाहिँ हप्ता भयो होइन। मैले भनेको विक्स अथवा अप्पर स्याडो अथवा लोवर स्याडो है। यदि हामी अप ट्रेन्डबाट अथवा भनौँ माथिको बिन्दुहरूबाट तानिरहेका छौँ भने हाईका क्षेत्रहरूलाई लिनु पऱ्यो भने, त्यसै गरी तलबाट तानिरहेको छ भने लो पोइन्ट्स अथवा लोवर स्याडोहरूबाट तानिरहनु पऱ्यो है त। Not weeks, not days, but weeks. Pronunciation अलिकति यस्तै हुन्छ नेपालीको। So I think there is no more questions and हामी चाहिँ यो सेसनको एन्डमा छौँ। सेसन कस्तो लागिरहेछ ग्रुप च्याटमा पनि तपाईँहरू लेख्दै गर्नुहोला सेसनको बारेमा फिडब्याक अथवा यो चिजहरू चाहिँ अझ इनडेप्थमा सिकाउनु भएको भए हुन्थ्यो भन्ने कुराहरू होइन, तपाईँले ह्यान्डआउटहरू पाउनु नै हुन्छ। सो आजको एकदमै यो जुन एकदमै भनौँ न मेन सब्जेक्ट अथवा भनौँ क्यान्डलस्टिक्स भनेकै के हो त त्यो बुझ्नु भइसके पछाडि अथवा सपोर्ट एन्ड रेजिस्टेन्स भनेको कस्तो अवस्थामा चाहिँ हामीले फर्मेसनहरू देख्छौँ भन्ने कुराहरू बुझ्नु भए पछाडि सबभन्दा बेस्ट त्यही नै हो है त। ग्रुप सधैँभरि हुन्छ कि केही टाइमको लागि हुन्छ? ग्रुप सधैँभरिको लागि भए पनि नभए पनि जुन ह्यान्डआउटहरू प्रोभाइड हुन्छ त्यो तपाईँले डाउनलोड गरेर राख्नुभयो अथवा स्पेसिफिक तपाईँलाई एकदमै इन्ट्रेस्ट लागेको अथवा एकदमै बुझ्ने चिजहरू चाहिँ तपाईँले चाहिँ स्क्रिनसट गरेर राख्नुभयो भने that's your सम्पत्ति क्या। अब त तपाईँले गर्ने चिज हो क्या होइन। ग्रुप हुन सक्ला नहुन सक्ला, भोलि मोबाइल फुट्ला, जे पनि हुनसक्छ नि होइन। So thank you so much. Thank you everyone. It's already 8:22 and we are about to close our अथवा end our trading sessions for today जस्तो लाग्छ है त। अनि हामी भोलि के पढ्छौँ त? भोलिको एउटा सानो ब्रिफ। भोलि हामी ट्रेन्ड लाइन एन्ड च्यानल बारेमा पढ्छौँ, जहाँ चाहिँ विस्तृत रूपमा ट्रेन्ड लाइन कसरी ड्र गर्ने, ट्रेन्ड लाइनहरू भनेको कस्तो हुन्छ, कस्तो कस्तो च्यानलहरू बन्छन् होइन, क्यान्डलस्टिक्सहरूलाई हामीले कम्बाइन गरेर च्यानलहरू कसरी क्रिएट गर्छौँ र त्यहाँबाट हामीले के कस्तो इन्साइट्स पाउने भन्ने कुराहरू चाहिँ हामी अभियसली गर्छौँ नै। अब एउटा अन्तिम प्रश्न सोध्नुभएको छ एउटा सरले।
Please include the class of dummy turnover of false breakout. Okay, sure. हाम्रो नगेन्द्र चाहिँ हामी त्यो पनि कुरा गरौँला। अनि सर, आइपिओको केसमा रेजिस्टेन्स सुन्नुहोस् है, आइपिओको केसमा चाहिँ कस्तो हुन्छ भने आइपिओमा चाहिँ रेजिस्टेन्स भन्ने कुराहरू हुँदैन है। जबसम्म त्यहाँ चाहिँ खरिदकर्ताहरूको आकर्षण छ तबसम्म बढ्छ। जब चाहिँ तपाईँको खरिदकर्ताहरूको आकर्षण अब सकिसकेको छ करिब करिब भनौँ न 100 रुपियाँको कम्पनी 3-4 हजार पुगिसक्यो होइन, 1500 पुगिसक्यो, जुन 1500मा चाहिँ तपाईँलाई पुग्छ जस्तो अथवा भनौँ त्यो कम्पनीको फन्डामेन्टल हेरेर तपाईँलाई पुग्ने जस्तो लाग्दैन भनेपछि त्यहाँभन्दा माथि फर्दर तपाईँको चाहिँ बायर साइडमा चाहिँ तपाईँको चाहिँ यदि इन्ट्रेस्ट छैन भने चाहिँ त्यसलाई चाहिँ अब तपाईँले रेजिस्टेन्स भनेर बुझ्नुहोस् है त। तर यो जुन भनौँ न आइपिओको रेजिस्टेन्स, किनभने त त्यसको त ट्रेडिङ डे नै धेरै भएको हुँदैन नि त। हामीले ट्रेडिङ टेक्निकल एनालाइसिस के भनेको त पास्टबाट हेरेर गर्ने हो होइन, एउटा चाहिँ हावातालमा फ्युचरको चाहिँ एजम्सन गर्ने होइन, हो कि होइन भन्नुहोस् न। किनभने त्यसमा केही न केही बेस त हुनु पऱ्यो नि त, लजिक त हुनु पऱ्यो नि त होइन, त्यो कुराहरू हो। सो आइपिओको केसमा चाहिँ there is no support and resistance until and unless तपाईँको त्यसको चाहिँ एराउन्ड भनौँ न 3 to 4 weeks अथवा तपाईँ इन्ट्राडेमा गएर हेर्नुभयो भने चाहिँ you can see there the support and the resistance. But from the beginning of भनौँ न आइपिओको भर्खर भर्खर सुरुवाती समय एक हप्ताभित्र छौँ भने चाहिँ त्यहाँ रेजिस्टेन्सले काम गर्दैन है त। प्रिन्ट गर्न सजिलो हुन्थ्यो बुक बनाउन, हो बुकै बनाउने हुन्छ। Thank you so much. मैले आजको ट्रेनिङ सेसन चाहिँ क्लोज गर्छु। भोलिको ट्रेनिङ सेसन के हुन्छ हामी त्यसमा पनि छलफल गरिसकेका छौँ। Thank you so much सबैजनालाई है त। मैले चाहिँ अब लाइभ पनि के सरी ट्रेनिङ सेसनमा एन्ड गरेँ। तपाईँहरूको कमेन्ट अथवा च्याटहरू हामी हेर्छौँ। फर्दर तपाईँले ग्रुप च्याटमा पनि मेन्सन गर्न सक्नुहुन्छ है त। Thank you so much.